हैन? हामीले जीवनमा संसारमा जति पनि प्रयास गरेको भनेको यो ड्यासलाई लम्बाउने हो क्या। कुनै व्यक्ति 1915मा चाहिँ उसको जन्म भयो र 2002मा उसको डेथ भयो, यानि कि जुन बिचको जुन दूरी छ नि उसको जीवन हो। र मेरो विचारमा जीवन भनेको एबिसिडी हो क्या। ए भनेको के हो? हामी चाहिँ अवेर हुनु पर्यो, सचेत हुनु पर्यो। बी भनेको के हो? बर्न। डी भनेको के हो? डेथ। र यो बी र डीको बिचको छ नि हजुर, यो बी र डीको बिचको यो सी, कसैले च्यालेन्ज भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। अनि एकजना सरले भन्नुहुन्थ्यो जीवन भनेको सङ्घर्ष भन्छ नि होइन, सङ्घर्ष भनेको के हो? च्यालेन्ज भयो क्या। कसैले के भन्छ, जीवन भनेको यति सुन्दर हो, चान्स हो, जति छ त्यसमा बाँच्न पर्छ भन्छ कसैले, होइन? कसैले के भन्छ, ए जीवन त बर्बाद हो भन्छ फेरि, होइन? सबैको आफ्नो आफ्नो के छ, धारणा छ, विचार छ। त्यो के हो? तपाईँको चोइस हो क्या, तपाईँको आफ्नो चोइस हो, तपाईँले जे भन्न पनि मिल्यो, किन तपाईँको जीवन हो नि त, होइन? र यो जीवनलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरो अप टु you. एकजना बाजे हुनुहुन्छ सर्लाहीको, हाम्रो चाहिँ डिएसएनको डायमन्ड सर, उहाँको बाजे, उहाँ 105 वर्ष पुग्नुभयो। उहाँसित म फोटो खिचेँ, अनि उहाँ चाहिँ मजाले हिँड्नुहुन्छ, हामीसित बराबर खाना खानुहुन्छ। डिएसएनको कफी नातिनी बुहारीले दिँदाखेरि जडीबुटीको कफी हो भन्नुहुन्छ, किन कान कम सुन्ने मान्छेले अरू पनि कम सुन्छ भन्ने मान्छे नि त, त्यही भएर बेसी बोल्छ होइन। उहाँ यति बेसी बोल्नुहुन्छ क्या। अनि म कानमा गएर सोधेँ, बाजे बाजे अब कति बाँच्नुहुन्छ? मलाई भगवान्ले अझै 15 वर्ष बाँच्छस् भन्नुभएको छ भन्नुहुन्छ क्या। तपाईँले देख्दाखेरि हेर्नुहोस् त 105 वर्षको जस्तो लाग्छ, किन उहाँले जीवन जित्नुभयो क्या, कुरा बुझ्नुभयो नि। हो, आज तपाईँहरूसित मैले, किनभने तपाईँ डिएसएनको धेरै कुराहरू चाहिँ तपाईँहरू ट्रेनिङमा आइरहनु भएको छ, प्रोग्राममा आइरहनु भएको छ, किन तिनकुने अफिस भनेको त अलमोस्ट मान्छेहरू ठोकिने ठाउँ होइन। र आज तपाईँहरूसित अलिकति भिन्नै टपिक, किनभने म चाहिँ यो 3 देखि 4 पटक भयो म यो प्रोग्राममा तपाईँहरूसित म जोडिएको, र आज म तपाईँहरूको माझमा थोरै म भिन्नै केही टपिकबाट कुरा गर्छु। तपाईँले जीवनलाई चाहिँ तपाईँले यो 10वटा कुराहरूलाई चाहिँ कनेक्ट गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ जीवन तपाईँको चाहिँ बाँच्ने अति मजाको चान्स हुनेछ। एक्चुअली तपाईँले हेर्नुभयो भने जति पनि मान्छेले छ नि यो 10वटा कुरालाई चाहिँ फलो गरिरहेको छ। जो मान्छेले सफल हुन चाहे, जसले जीवनमा चाहिँ क्वालिटी अफ लाइफ जिउन चाहे, जसले जीवनमा नाम र दाम मात्रै नभएर संसारमा केही बन्न खोजे अथवा जीवनलाई उसले केही चान्स हो है, केही गर्नुपर्छ भनेर हिँडे, ती मान्छेले यो 10वटा चिजलाई फलो गरे। तपाईँहरू चाहिँ मोबाइलमा खिच्न सक्नुहुन्छ, तपाईँको जीवनमा यो 10वटा चिज कनेक्ट छ कि छैन? इभन त कनेक्ट छ भने मलाई जहाँसम्म लाग्छ जुन बाजेले जिउनु तपाईँ हामी सबैले जिउन सक्छ। तर दुर्भाग्यवश अहिलेको रियालिटी चाहिँ यो छैन। रियालिटी के छ? स्ट्रेस छ, मान्छेहरू डिप्रेसनमा छ, चिन्तामा छ, कसैसित पैसा छ स्वास्थ्य छैन, कसैसित स्वास्थ्य छ पैसा छैन, कसैसित स्वास्थ्य पनि छ पैसा पनि छ तर सम्बन्ध राम्रो भइरहेको छैन, होइन? सोसल उसमा हेर्ने हो भने त्यो मान्छे चाहिँ बाहिर ऊ हिँड्नै मिल्दैन, सम्बन्ध राम्रो भइरहेको छैन। अहिले त झन् तपाईँको लकडाउन पछाडि हेर्ने हो भने त अलमोस्ट रिसर्चले के भन्छ भन्दाखेरि 90% मान्छेहरू डिप्रेसन भइसक्यो। के बोलेको के गरेको कुरा केही थाहै छैन, ऊ सपना जस्तोमा ऊ हिँडिरहेको छ क्या। कारण किन? अलमोस्ट मान्छेहरू चाहिँ यही चिजलाई चाहिँ फलो गरिरहेको छ। पैसा करियरको पछाडि हिँड्दा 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 करियर भनेको उनीहरूले पैसासित सम्बन्धित जोडिरहेको छ, अनि पैसासित कुद्दा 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 सम्बन्ध बिगारिरहेको छ, होइन? सम्बन्ध बनाउँछु भन्दा भन्दा स्वास्थ्य बिग्रिरहेको छ, स्वास्थ्य बनाउँछु भन्दा भन्दा चाहिँ मान्छेले आफ्नो पैसा गुमाइरहेको छ। अनि मान्छेहरू चाहिँ आध्यात्मिक चिजहरूमा चाहिँ वास्तै गरिरहेको छैन। अनि सबैभन्दा ठुलो भनेको उनीहरूको ह्याबिटमा यति नेगेटिभ कुराहरूमा भइरहेको छ कि उनीहरूलाई त्यो कुराहरू चाहिँ उनीहरू वास्तै छैन। कारण किन? ती मान्छेहरू चाहिँ सिक्नको लागि गलत सङ्गत गरिरहेको छ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, तपाईँलाई जसले लिएर आउनुभयो प्लिज एकचोटि जोरदार तालीले उहाँहरूलाई। मैले जहिले पनि प्रोग्राममा भन्ने गर्छु, यो अति मजाको वर्ड हो, मलाई अति मनपर्छ।
Which is more important in your life, speed or direction? तपाईँको जीवनमा तपाईँ क्वालिटी अफ लाइफ जिउनको लागि, तपाईँ सफल हुनको लागि तपाईँको जीवनमा डाइरेक्सन इम्पोर्टेन्ट होला अथवा स्पिड इम्पोर्टेन्ट होला? यो लाइनमा भन्नुहोस् त कोही।
डाइरेक्सन।
डाइरेक्सन। यो लाइनमा?
डाइरेक्सन।
डाइरेक्सन। तपाईँहरू सबैजनालाई एकछिन फेरि जोरदार ताली। Yes, direction is so much more important than speed. स्पिडभन्दा direction चाहिँ धेरै नै के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने यो धेरै ठाउँमा धेरै चिज तपाईँले देखाउने गर्छ। यो मान्छेको स्पिड ठिक थियो, स्पिड ठिक भएर त यत्रो चाहिँ भर्याङ ल्याएको थियो नि त होइन, तर डाइरेक्सन गलत भएको हुनाले हेर्नुहोस् त, उताको दृश्य हेर्नु खोजिरहेको छ तर हेर्नै सकिरहेको छैन क्या। डाइरेक्सन ठिक भइदिएको भए त एउटा भर्याङ मात्र लगाएको भए त मजाले हेर्थ्यौँ नि त होइन। हुनसक्छ हाम्रो जिन्दगी त यस्तो भइरहेको छैन। एकचोटि तपाईँ हामीले ब्रेक लगाउनु पर्नेछ। त्यसो भएको हुनाले यहाँ एकजना व्यक्ति हुनुहुन्छ, डाक्टर लिम सिजी, लिभिङ गड भनेर उहाँलाई चाहिँ संसारले चिन्ने गर्छ। प्लिज उहाँलाई चाहिँ जोरदार ताली। एउटा गीत छ नि, एउटा मान्छेको, सुन्नु भएको छ? हामी सानो सानो हुँदाखेरि यो गीत खुब चलाएको थियो क्या। अनि यो गीतलाई चाहिँ मैले एउटा मान्छेको सोचले कति फरक पर्दछ संसारमा। वा भन्नु न। किनभने उहाँको सोचले गर्दाखेरि अहिले 30 वर्षमा संसारमा यस्तो रिभोल्युसन आएको छ कि तपाईँहरूको माझमा यो सिम्पल यो चाहिँ होचो होचो मान्छेले यहाँ बोल्नको लागि एउटा लेभल बनाएको छ। किन उहाँको सोचले गर्दा। म मात्र होइन, धेरैजना हुनुहुन्छ। अहिले म तपाईँहरूसँग यहीसित म कनेक्ट गर्नेछु। डिएसएन कम्पनीको यो एचक्यू, डिएसएन कम्पनीले प्रत्येक वर्षमा चाहिँ विदेश भ्रमण लग्छ, जसमा चाहिँ आइटिएसआई 2023मा हामी मलेसिया गयौँ। डिएसएन कम्पनीको यो चाहिँ एचक्यू तपाईँलाई थाहा छ, यो एक फन्का ठ्याक्कै घुम्ने हो भने 3 किलोमिटर छ अरे क्या, हिँड्न सकिँदैन। अनि सानो एउटा गाडी जस्तो हुँदो रहेछ, के भन्छ यहाँको चाहिँ अटो जस्तो भनौँ न, त्यसमा बसालेर सर्लक्क घुमाउँछ कि कम्पनीले, यसरी बल्ल एक फन्का आउँछ। यहाँ तपाईँको यहाँ बसेको पनि पैसा आउँछ, बसेको सुतेको खाएको कहिले पैसा आउँछ? तर डिएसएनमा सुतेको पैसा आउँछ भनेर सुन्नुभयो होला हाम्रो लिडरहरूले भने यही हो। सुतेको मात्र होइन, फेरि तपाईँले मजाले पेटभरि खाएको पनि पैसा आउँछ फेरि, होइन? अनि त्यति मात्र होइन, तपाईँ त्यहाँ स्विमिङ पुलमा नाचेको पनि पैसा आउँछ फेरि, कस्तो खालको, होइन? यो प्रोग्राममा यति धेरै हल छ कि जसमा चाहिँ 4देखि 5वटा हल छ, त्यो हलमा चाहिँ डिएसएन कम्पनीले ठुलो प्रोग्राम गर्यो। यसमा हजारौँ मान्छेहरू छ। त्यो हजारौँ मान्छेमा पनि हामी केही व्यक्तिहरू छौँ जो नेपालबाट हामी गयौँ कठै भएर। यो हलमा त हामी त कहाँ हराएको छौँ, हराएको हामी छौँ छौँ त, तर कहाँ छौँ कहाँ छौँ। अब उनी त जम्मा सानो मान्छे कहाँ देखिन्छु र होइन, तर यो हलमा छु, तर कहाँ छु मलाई थाहा छैन, किनभने हामी गएको थियौँ है। र यो हलमा एकजना व्यक्ति पनि जानुभएको थियो जो चाहिँ मलेसियाको चाहिँ पर्यटन मन्त्री हुनुहुन्छ। 2020देखि 2023सम्म मलेसियामा चाहिँ सबैभन्दा बढी भिजिटको लागि बोलायो र पर्यटन भित्रायो भने त्यो डिएसएन कम्पनी रहेछ क्या। अनि पर्यटन मन्त्रीले चाहिँ डाक्टर लिमलाई चाहिँ कम्तीमा पनि 10 पटकभन्दा बढी उहाँले, किन मलेसियामा चाहिँ त्यति बढी पर्यटन भित्रेछ त्यो वर्ष, होइन? अनि उहाँ त तपाईँले चिन्नुहुन्छ होला, संसारको सबैभन्दा एजेड प्राइम मिनिस्टर कोही हुनुहुन्छ भने उहाँ चाहिँ डाक्टर महाथिर भन्ने उहाँ हुनुहुन्छ है। ओके, ल सबैजना एकछिन उठ्नुहोस् त तपाईँहरू। DXN number 1, high five. High five यस्तो कहाँ हो? यो त लाल सलाम भइहाल्यो। जब मान्छे हुन्न थियो, मेरो अपलाइनले चाहिँ मलाई यहाँ ल्याएर बसाल्नुहुन्थ्यो क्या, ए हेर्नु न बस्ने स्टाइल यही हो। यो मान्छे बोल्ला जस्तो लाग्छ तपाईँहरूलाई? यही व्यक्ति हो म, जुन अहिले तपाईँहरूको माझमा म बोल्दैछु। किनभने फेरि मलाई विश्वास के लाग्छ भने change your mind, change your life भन्छ। जीवनमा कुनै पनि चिजमा तपाईँले जस्ट माइन्ड मात्र चेन्ज गर्नुको लागि, अब माइन्ड मात्र चेन्ज त सर यो त सबै ठाउँ सुनेको, बचपनबाट सुनेको तपाईँलाई लाग्न सक्छ। माइन्ड मात्र चेन्ज गरेर हुँदैन, किनभने माइन्डमा त हाम्रो 70,000भन्दा बढी थटहरू आउँछ अरे प्रत्येक दिन। कति आउँछ आउँछ।
होइन? त्यो चिज त जहिले पनि रहँदैन नि, किनभने एउटा मुभी हेर्दाखेरि फुत्तुक्क आँसु आउँछ नि त, होइन? त्यो बेला त्यो खालको हाम्रो माइन्डसेट बनेको हुन्छ क्या। तर त्यो आँसु त फेरि घर गएपछि त आउँदैन, आउँछ? त्यो फिल्म कस्तो राम्रो थियो भनेर कहिले फेरि रुन्छौँ हामी, पछि रुँदैनौँ नि त, होइन? किनभने त्यो बेलाको हाम्रो माइन्डसेट पछिसम्म रहँदैन, अभियसली हो। तर त्यसको लागि चाहिँ गर्नुपर्ने के रहेछ भन्दाखेरि जीवनमा कुनै पनि क्षेत्रमा तपाईँ हुनुहुन्छ भने त्यसमा तपाईँले कन्टिन्यू हुनु पर्यो क्या, निरन्तरता तपाईँले हुनु पर्यो, स्थिरताको साथ। एक दिन जाने जस्तो यहाँ आउनुभयो, तपाईँलाई मिटिङ राम्रो लाग्यो, वा डिएक्सएन क्या बेस्ट रहेछ, तर एक वर्ष पछाडि फेरि आउनुभयो भने ए त्यो डिएक्सएन कन्टिन्यू भएन नि त, कुरा बुझ्नुभयो नि। त्यसले यसलाई चाहिँ निरन्तर दिनको लागि सबैभन्दा मेन भनेको के हुन्छ भनेपछि हामीबाट कन्फिडेन्ट हुनु पऱ्यो क्या, उत्साह ऊर्जा हुनु पऱ्यो। जब तपाईँसित ऊर्जा हुन्छ, कन्फिडेन्ट हुन्छ, तपाईँ जहिले पनि एक्साइटेड हुन्छ नि, तपाईँ त्यो सिस्टममा तपाईँ रहिरहनुहुन्छ। अब यो ऊर्जा कन्फिडेन्ट आउनुको लागि के हुनु पऱ्यो? परिणाम हुनु पऱ्यो। अब डिएक्सएनमा त फेरि परिणाम भनेको त रातारात, जस्तो तपाईँलाई त पक्कै कसैले त भन्नुभएको छैन, तिमी पनि अफिसमा जाउँ, अमित बुढा मगर भन्ने सर आउनु भएको छ, त्यो प्रोग्राममा बसेपछि त अर्को महिनाबाट 1 लाख रुपियाँ बोनस आउँछ भनेर कसैले तपाईँले लिनु भएको छ भने झुट गलत हो है, आउँदैन। तपाईँ यसरी आउनु भएको छ भने अर्को कोही फेरि उठ्नु भयो होला, फेरि जाम त्यहाँ तिनकुने अफिसमा जाम, एकजना अमित बुढा मगर भन्ने सर आउनु भएको छ, उहाँले बोल्यो भने त्यो प्रोडक्ट खाने बित्तिकै अरू पनि च्याट्टै ठिक हुन्छ, कसैले भनिरहेको छ भने पनि यो गलत सुन्नुभयो। नो नो नो, यो संसारमा सत्य चिजमा कहिले पनि रातारात फास्टेस्ट सर्टकट हुँदैन हजुर। त्यसको एउटा टाइम हुन्छ, प्रोसेस हुन्छ। तर हामी चाहिँ के हुन्छ भन्दाखेरि यो संसारमा हामीलाई चाहिँ कन्टिन्यू गर्नको लागि हामीभित्र जहिले पनि ऊर्जा आउनु पर्यो, ऊर्जा आइरहनको लागि रिजल्ट आउनु पर्यो। रिजल्ट चाहिँ अब रातारात आउँदैन। अब रिजल्ट रातारात नआउनुको लागि त कन्टिन्यू त रहिरहनु पर्यो। त्यसको कन्टिन्यू रहनको चाहिँ एउटै मात्र चिज हो, के हो? तपाईँलाई चाहिँ नलेज हुनु पर्यो। नलेजको लागि पनि के हुनु पर्यो? तपाईँ मिटिङ प्रोग्राममा आउनु पर्यो। त्यसको लागि सबैभन्दा मेन भनेको नलेज कहाँबाट आउँछ त भन्दाखेरि नलेज आउने भनेको तपाईँको सङ्गतबाट आउँछ, तपाईँको माहौलबाट। तर अलमोस्ट तपाईँ हाम्रो अहिले संसारमा के भइरहेको छ थाहा छ? तपाईँ बेलुका गएर तपाईँको जीवनमा भनेको जस्तो जीवन तपाईँको भइरहेको छैन, अथवा तपाईँले चाहिँ कल्पना गरेको जस्तो तपाईँको रिजल्ट आइरहेको छैन भने एकपटक तपाईँ 5 जना साथीहरूको नाम सम्झनुहोस् र आजबाट ओहो अमित सरले त मेरो त्यो बेस्ट फ्रेन्डलाई चाहिँ आजबाट चाहिँ टुटाउने पो कुरा गरेर नभन्नु होला। फेरि संसारमा सबैभन्दा बढी कसैलाई प्रभाव पार्छ भने तपाईँको सबैभन्दा मिल्ने साथी, राम्रोमा होस् नराम्रोमा होस्, तपाईँको सङ्गत कोसित छ। बेलुका तपाईँ जानुभयो, आज के हो म्यासेज पनि आएन, रिप्लाई पनि आएन, फोन पनि उठेन, खाना खाए पनि भनेन, कहाँ गएको भनेर भन्यो तपाईँको साथी होला, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड होला, त्यो तपाईँको ठाउँमा छ होइन। अनि तपाईँले भन्नुभयो डिएक्सएन भन्ने मिटिङमा गएको, ए तिमी पनि डिएक्सएनमा गएको भन्ने बित्तिकै सर्लक्क आजको 2 घन्टा मिटिङ तपाईँको जिरो भइदिन्छ। इभन त त्यस्तो खालको साथी छ भने एकचोटि तपाईँले ब्रेक लगाउनु पर्ने छ। अलमोस्ट मान्छेहरू चाहिँ गलत सङ्गतको कारणले गलत रिजल्ट आइरहेछ, सही सङ्गतको कारणले सही रिजल्ट आएको छ। मान्छे म कस्तो थियो मेरो ब्याकग्राउन्ड म तपाईँलाई भन्दैन, तर सही सङ्गतको कारणले अहिले तपाईँहरूको माझमा म छु। किनभने डिएक्सएनमा जोइन भइसकेपछि सबैभन्दा ढिलो कोही मान्छे डायमन्ड भयो भने म हो। किन मलाई के लाग्थ्यो भन्दाखेरि हाम्रो चाहिँ यो बसको कुरा होइन, मलाई त्यस्तो लाग्थ्यो। तर जब मैले सङ्गत चेन्ज गरेँ, जसको कारणले म तपाईँहरूको माझमा कम्तीमा पनि मेरो आफ्नो सेयरिङ गर्न यो अवसर पाएको छु। त्यो डिएक्सएन भनेको एमएलएम बिजनेस भनेको के हो? Meet learn multiply. एमएलएमको अर्थ भनेको नै तपाईँ जति सक्दो भेट्नु पर्यो जसले तपाईँलाई यो बिजनेसमा लिनुभयो, जति सक्दो यसको बारेमा सिक्नुभयो जसले तपाईँलाई सिकाउँदै हुनुहुन्छ, जति सक्दो तपाईँले सिकेको भेटेको कुराहरू अरूलाई के गर्नु पर्यो? तपाईँले मल्टिप्लाई गर्नु पर्यो, भन्नु पर्यो क्या, सेयर गर्नु पर्यो नि, होइन? म त खान्छु मलाई भइहाल्यो मात्र भनेर त भएन नि त। अनि के हो सर अहिले बिजनेस त यस्तै छ भनेर हुँदैन। तपाईँले आफूले भएको चिजहरू, आफूले पाएको चिजहरू कसैलाई सेयरिङ गर्नु पर्यो। जुन म तपाईँहरूको माझमा सेयरिङ गरिरहेको छु दाङको मान्छे होइन, अब तपाईँहरू पनि सेयरिङ गर्नु पर्यो, ठिक छ? एमएलएमको अर्थ के रहेछ? Meet learn multiply. Okay, यहाँ त्यो समुद्र देखाएको छ। मैले चाहिँ यसको भन्नु खोजेको ओ है, मैले यो पिक्चरमा भन्दा पनि मेरो शब्दमा तपाईँले चाहिँ ध्यान दिनु होला। बाउ छोरा कुनै समयमा खोला तर्दै रहेछ, खोला क्या, अनि छोराले बाउको हात समातिरहेको रहेछ। अनि बाउले के भन्नुभएछ भने, बाबु बाबु राम्रोसित पकड है, खोला ठुलो छ, तिमीलाई बगाउन सक्छ। किनभने छोराले बाउलाई यसरी पक्रिरहेको रहेछ। अनि छोराले के गरेछ थाहा छ? होइन बाबा, मैले तपाईँलाई पक्र्ने होइन, तपाईँले मलाई पक्र्नुहोस्। अनि बाउले के भन्नुहुन्छ, एउटै त हो नि, तिमीले मलाई पक्र्दा र मैले तिमीलाई पक्र्दा कुरा एउटै होइन, कुरा एउटै होइन, कुरा चाहिँ फरक छ। कसरी फरक छ भन्दाखेरि, जब म बिचमा पुग्छौँ हामी, म बिचमा पुगेँ भने म कमजोर छु, हुनसक्छ मेरो हात तपाईँको हातदेखि छुट्न सक्छ, तर तपाईँको हात यति दरियो छ, यति बलियो छ, जति नै हामी बिचमा गए पनि, जति नै आँधी बेरी आए पनि तपाईँले मेरो हात कहिले पनि छोड्नुहुन्न। यो कारणले तपाईँ र मेरो चाहिँ, मैले तपाईँलाई पक्र्नु र तपाईँले मलाई पक्र्नु चाहिँ फरक छ। अनि पछि बाउले चाहिँ यसरी पक्रेर खोला चाहिँ मजाले धारिदिएको छ। तर यो बिजनेसमा पनि तपाईँको सही अपलाइन हुनुहुन्छ र सही अपलाइनले तपाईँलाई गाइड गर्दै हुनुहुन्छ भने प्लिज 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 उहाँबाट तपाईँले आफ्नो हात कहिले पनि नछुटाउनुहोस्। इभन त सही तपाईँको चाहिँ गाइडलाइन हुनुहुन्छ भने, होइन भने डिएसएन बिजनेस त यति सिम्पल, यति मजाको छ, किनभने यो भनेको वान वे होइन, यो चाहिँ हाइवे हो। हाइवे भनेको के हो? जसले जति स्पिड जान्छ ऊ अगाडि पुग्छ। वान वे भनेको के हो? वेट गर्नु पऱ्यो नि, होइन? लाइनमा बस्नु पऱ्यो। तपाईँ चाहेर पनि तपाईँले ओभरटेक गर्न सक्नुहुन्न। किन यो बिजनेसमा चाहिँ हामी धेरै साथीहरू हुनुहुन्छ, जस्तो हाम्रो नेपालको फर्स्ट क्राउन एम्बेसडर हुनुहुन्छ मिनाराम सर, एकछिन उहाँलाई ताली बजाउ त। उहाँको अपलाइनको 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 अपलाइन माथिको बल्ल क्राउन एम्बेसडर हुनुहुन्छ क्या। तर उहाँको जुन 10औँ स्टेपको माथिको अपलाइनको कोही पनि क्राउन एम्बेसडर हुनुहुन्न, तर मिनाराम सर हुनुभयो नि त। यहीबाट पनि हामीले बुझ्न सक्छौँ कि किनभने यो डिएसएन भनेको के हो? Not one way, it's highway हो। त्यो तपाईँहरूको माझमा म बोल्दैछु, हुनसक्छ मभन्दा अगाडि पनि तपाईँ क्राउन एम्बेसडर बन्न सक्नुहुन्छ, किनभने यो भनेको त हाइवे हो नि त। तर संसारमा अरू ठाउँमा हेर्नुभयो भने तपाईँको कम्पनी जुन क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ, माफ गर्नुहोला, तपाईँको हाकिम हुँदासम्म तपाईँ कहिले पनि हाकिम बन्न सक्नुहुन्न क्या, होइन? अब यहाँ भिडियो रेकर्ड गरिरहनु भएको छ, के भन्ने हो? अनि नेपालको राजनीतिमा त्यही त नि, होइन? तिनजना बाहेक अरू प्रधानमन्त्री हुनु पाउँदैन, वान वे हो नि त। के गर्छ भन्नुहोस् त? यसो भएको हुनाले डिएसएन भनेको तपाईँहरू पनि त्यसको क्राउन एम्बेसडर हुन सक्नुहुन्छ। यस कारणले यो सिस्टमलाई एकछिन फेरि जोरदार ताली। डिएसएन कम्पनीमा यस्तो व्यक्तिहरू छ, उहाँ चाहिँ लाजु भन्ने, उहाँ चाहिँ युरोपको सबैभन्दा पहिला डिएसएन कसरी सुरु गर्नुभयो भने उहाँ चाहिँ बिजनेसम्यान। कति हाम्रो भाइ बहिनीहरू नेपालबाट युरोप जानको लागि, काम गर्न जानको लागि भिसा अप्लाई गरिरहेको हुन्छ, पाइरहेको छैन। तर युरोप हङ्गरीको यो व्यक्ति जो चाहिँ ऊ अलरेडी बिजनेसम्यान, उसित ठुलो बिजनेस थियो, तर उसले चाहिँ डिएसएन कम्पनीमा उसले अहिले फुल टाइम काम गरिरहेको छ। किन? अनि म उहाँसित भेट्दाखेरि एउटा कुरा मैले उहाँसित बुझ्ने मौका पाएँ। उहाँले के भन्नुहुन्छ थाहा छ? डिएसएन बिजनेस यति सिम्पल, यति मजा लाग्यो मलाई, किन संसारको सबै मान्छेहरू धनी छैन, सबै मान्छेसित प्राप्त भनेको जति पैसा छैन, सबै मान्छे घुम्न चाहन्छ, सबै मान्छे डुल्न चाहन्छ। जब घुम्दै गर्दाखेरि, डुल्दै गर्दाखेरि सबै मान्छेसित सपिङ गर्ने पैसा हुँदैन, तर सबै मान्छेसित चिया पिउने चाहिँ पैसा हुन्छ है भन्छ कि उहाँले क्या। अनि यो कफी चाहिँ यति बेस्ट रहेछ, जो कफी चाहिँ सबै मान्छेले चाहिँ पिउन सक्ने अथवा सबै मान्छेले इफोर्ड गर्न सक्ने भएको हुनाले मैले यो डिएसएनको कफी मात्रै मैले बिजनेस गरेँ भने म यो डिएसएनको क्राउन एम्बेसडर हुँदो रहेछु भन्ने सोचका साथ उहाँले काम गर्नुभयो। साँच्चै भन्दा संसारको सबैभन्दा फास्टेस्ट क्राउन एम्बेसडर उहाँ हुनुभयो। That is called change your mind, change your life. एउटा कफीले मात्रै युरोपमा कफीबाट सुरु भएको, धेरै वर्ष कफी मात्रै भयो। हाम्रो नेपालमा त हेर्नुहोस्, कम्तीमा पनि चाहिँ 29-30वटा प्रोडक्ट छ। अनि उहाँ हुनुहुन्छ, उहाँको श्रीमान पाइलट हो, उहाँ गृहिणी काम गर्ने मान्छे, अनि घरमै बसेर बच्चालाई स्कुल पढाएपछि गर्ने के त? उहाँले डिएसएन फलो गर्नुभयो। अहिले उहाँ चाहिँ एक्जिक्युटिभ क्राउन डायमन्ड हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ थाहा छ? उहाँको श्रीमानले, भला म पाइलट हो, तर डिएसएन कम्पनीले र मेरो श्रीमतीले गर्दाखेरि त्यति बढी देश गएको छु जो म पाइलट गएको छैन अरे क्या।
पाइलट हो भनेर जस्तो दाङबाट प्लेन उड्यो, ए काठमाडौँबाट प्लेन उड्यो नेपालगञ्जको लागि, होइन मेरो मुड चल्यो भने म दाङ ल्यान्ड गर्न पाउँछ पाइलटले? जब इज जब नि। तर डिएक्सएनले त प्रत्येक देश घुमाएको छ नि त उनीहरूलाई, होइन? किन उहाँ भला पाइलट हो, तर उहाँले भनेको देश त आफू त त्यो प्लेन लगेर त जानु पाउँदैन नि त, पाउँछ? हो, यो कारणले उहाँले त्यो कुराहरू भन्नुभयो। अनि उहाँको कति बोनस आउँछ थाहा छ? डिएसएनको जो जति तपाईँ लिडर हुनुहुन्छ, टिएसआई क्वालिफाई हुने, जो तपाईँ टिएसआई भन्ने थाहा छ, हाम्रो 12 महिनामा चाहिँ हाम्रो काउन्ट हुन्छ, टिएसआई काउन्ट, जो चाहिँ हाम्रो 12 महिना, 11 महिनामा, 12 महिनामा ठ्याक्कै पुग्छ क्या त्यो टिएसआई पोइन्ट। तर उहाँको एक महिनामा टिएसआई पोइन्ट पुग्छ क्या। यसको अर्थ तपाईँको माझमा म जो बोलिरहेको छु, मभन्दा 12 गुणा बढी बोनस आउँछ जो गृहिणी घरमा काम गर्ने मान्छे, घरमै बसी बसी उहाँको त्यत्रो सिस्टम बन्यो। त्यो अघि नै मसित आउने चाहिँ मिसहरूसित म कुरा गर्थेँ, डिएसएन भनेको पार्ट टाइम होइन। तपाईँ अहिलेसम्म सोचिरहनु भएको छ डिएसएन पार्ट टाइम हो, गलत सोचिरहनु भएको छ। डिएसएन चाहिँ लाइफ टाइम मात्र होइन, डिएसएन त के हो थाहा छ? जेनेरेसन टु जेनेरेसन। जो स्थानमा म छु, म पछाडि मेरो छोरा पनि अटोमेटिकली त्यो सिस्टमबाट काम गर्न पाउँछ। That is called डिएसएनको सबैभन्दा बेस्ट सिस्टम। जस्तो अहिले यहाँ कोही वैदेशिक रोजगारबाट काम गरेर लामो समय गरेर आउनु भएको छ भने तपाईँले अहिले हेर्नु त, जुन देशबाट तपाईँहरू आउनुभयो त्यो देशबाट पैसा आइरहेछ?
छैन सर।
आछ? 1 रुपियाँ आएको छैन। तर डिएक्सएनबाट त प्रत्येक महिनामा आइरहेछ नि त।
यस।
कुन चाहिँ पार्ट टाइम, कुन चाहिँ लाइफ टाइम हो? यही कुरा चाहिँ अझसम्म बुझिरहेको छ। अझ तपाईँले यहाँ नेपालमै जब गर्दै हुनुहुन्छ भने कुनै दिन त्यो जबबाट तपाईँलाई निकालियो अथवा तपाईँले छोड्नुभयो भने पैसा आउँछ? चाहे तपाईँ अमेरिकामै काम गर्नुहोस् क्या, जापानमै काम गर्नुहोस् क्या, कुनै दिन त हो तपाईँले पैसा कमाएर आउनु होला, तर नेपाल आउनुभयो भने पैसा आउँछ? आउँदैन। तर डिएक्सएनमा हेर्नुहोस् त, प्रत्येक महिनामा ट्याङ्गै अस्ति 2 दिन अगाडि हाम्रो मोबाइल घन्टी बजिहाल्यो, खातामा ठ्याक्कै आइहाल्यो। कति राम्रो होइन? That is called life time. Okay, ओ यति गर्वको साथ क्या प्लेन चलाउनुहुन्छ तर डिएसएनको लोगो भएको कप स्थिति देखाउनु भएको छ क्या प्लेन चलाउँदा चलाउँदा, होइन? अघि मैले पाइलट भन्थेँ नि, उहाँ चाहिँ टर्कीको ब्याङ्कको म्यानेजर। उहाँसित सँगै हामी बसेर नास्ता खाने बेला उहाँलाई चाहिँ एउटा भिडियो क्लिप गराएको थियो, त्यो भिडियो तपाईँले त हेर्नुभयो होला। उहाँलाई सोधिरहेको छ के भने, तपाईँ चाहिँ टर्कीको ब्याङ्कको म्यानेजर, एउटा म्यानेजर जस्तो मान्छे किन फुल टाइम डिएसएन गर्दै हुनुहुन्छ? उहाँले के भन्नुभयो थाहा छ? भला म सुट प्यान्ट लगाएर म अफिसमा चाहिँ कुर्सीमा बस्थेँ, तर म फ्रिडम थिएँ, फ्रिडमको कारणले म डिएसएनमा आएको भन्नुहुन्छ क्या। अनि ऊ चाहिँ फेरि बङ्गलादेशी साथी हो, बङ्गलादेशको ऊ चाहिँ इन्जिनियर हो, भर्खरको केटा। जब इन्जिनियर ऊ पास गर्यो, तर अरूले जब खोज्न गए, उसले जब गरेन क्या। इन्जिनियर पास गर्यो, सर्टिफिकेट आयो, उसको लाइसेन्स आयो, तर उसले चाहिँ फुल टाइम डिएसएन गर्यो। ऊ चाहिँ अहिले डबल डायमन्ड भएर यति फास्टेस्ट बङ्गलादेशको ऊ चाहिँ सफल व्यक्तिमा गनिन्छ। ऊ पनि टिएसआई घुम्न आयो। यहाँ धेरै चाहिँ त्यस्तो लिडरहरू हुनुहुन्छ। उहाँ हुनुहुन्छ मेक्सिको क्राउन एम्बेसडर। उहाँको श्रीमान बितिसकेपछि एकल महिला छोराछोरीलाई पाल्नको लागि उहाँ चाहिँ डिएसएनमा आउनुभयो। अहिले तपाईँलाई थाहा छ, उहाँले मलेसियामा एउटा बोनस सो गर्नुभयो, $98,000। $98,000 भनेको हाम्रो नेपालको झन्डै झन्डै 2 करोड पैसा उहाँको एक महिनाको बोनस आउँदो रहेछ क्या। अब देखायो त, अब सिएसएसमा जसरी आउँछ उहाँले देखाउनु भयो। अब देखेको चिज त अब होइन भन्न मिलेन, अब देखेकै छ, अब मान्नै पर्यो, परेन। अनि उहाँ हुनुहुन्छ फतेमान गान्धी। उहाँ चाहिँ पाइलट होइन, पाइलटहरूलाई टिच गर्ने मान्छे। उहाँ क्यानाडाको मान्छे है। उहाँ हुनुहुन्छ अमेरिकाको। लेडिजहरूमा सबैभन्दा पहिला कोही फास्टेस्ट क्राउन एम्बेसडर भयो भने एडिमा भन्ने, उहाँ चाहिँ लेडिजबाट उहाँ सबैभन्दा फास्टेस्ट क्राउन एम्बेसडर। अनि उहाँ हुनुहुन्छ लिजी काउ, जसले हामीलाई डिएसएन सिकाउनु भयो। उहाँ चाहिँ रिटायर लेक्चर हो। 48 वर्षको उमेरमा उहाँले डिएसएन सुरु गर्नुभयो। अनि उहाँले जहिले पनि के भन्नुहुन्थ्यो थाहा छ? हेर नेपालीहरू, तिमीहरू त संसारको सबैभन्दा लक्की पर्सन हो। आफू कति छ लक्की भन्ने कुरो त त्यो मलेसिया गएर थाहा भइरहेछ, कस्तो छ जिन्दगी भन्ने कुरो। अनि उहाँले जहिले पनि भन्नुहुन्थ्यो, तिमीहरू लक्की हो, लक्की हो भन्नुहुन्थ्यो कि। अनि कसरी लक्की रहँदो रहेछु भनेर यसो ऐना पनि हेर्थ्यो, लक्की जस्तो देखिँदैन त निधारमा, होइन?
अनि लास्टमा बुझ्दै जाँदाखेरि उहाँले भन्नु खोज्नु भएको के रहेछ थाहा छ? मैले 48 वर्षको उमेरमा डिएसएन सुरु गरेँ, म 65 वर्षको उमेरमा म क्राउन एम्बेसडर भएँ। तिमीहरू त अझै तिमीहरूको चाहिँ 15 वर्ष थप्यो भने पनि 48 वर्ष पुग्दैनौ तिमीहरू। मैले डिएसएन सुरु गर्ने बेला त तिमीहरू त संसार घुम्दो रहेछौ भनेपछि को लकी भयो त, तिमीहरू कि म भन्दाखेरि ए त्यस्तो पो अहिले मलाई फिल भयो, साँच्चै भन्दा हो रहेछ त नि। 48 वर्ष पुग्नु त अझै धेरै छ नि। उहाँले डिएसएन 6% सुरु गर्ने बेला त हामी त होइन 48 वर्षसम्म पुग्दाखेरि त हामी त के हुन्छ हुन्छ नि डिएसएन होइन। त्यसो भएको हुनाले डिएसएनमा भनेको हामी नेपाली अति नै लकी पर्सन रहेछ।
पढाइदिनु ल।
हेलो, त्यही भएर जम्मा 5%, 95% चाहिँ सकिएछ। पक्कै यहाँ चाहिँ भ्यालेन्टाइन डे मनाए जस्तो त देख्दैन अनुहारमा। त्यो मनाएको भए त निद्रा लाग्थ्यो होला होइन, त्यो नमनाएपछि त कति ऊर्जावान हुनु पऱ्यो नि त होइन। ओके, एनिवे मनाएको भए त तपाईँ आउँदै आउँदैन नि, जसले मनाउनु भयो आज आउनु भएन, जस्ट तपाईँलाई कनेक्ट गर्नु खोजेको है। हेलो, यसरी बजाउनु होला, त्यो बजाउनु भयो भने कम्तीमा तपाईँ हामी कनेक्ट भइरहेको छौँ भन्ने बुझ्छु क्या मैले है त। ओके, डिएसएन कम्पनीले युक्रेन र उसमा के अरे लडाइँ भयो रुसमा भइरहेको छ। डिएसएन कम्पनीले चाहिँ युक्रेनमा धेरै त्यहाँको चाहिँ मान्छेहरूलाई चाहिँ स्पिरुलिना डोनेट गर्यो, धेरै मान्छेहरूलाई त्यहाँ फुडको समस्याको कारणले। अनि उहाँ हुनुहुन्छ, तपाईँले सबैले चिन्नुहुन्छ, इन्डियाको सुपरस्टार सञ्जय दत्त। उहाँ इन्साम भन्ने यो सोसल उसको चाहिँ उहाँ के हुनुहुन्छ, एम्बेसडर हुनुहुन्छ। अब यहाँ त देखिहाल्नुभयो हाम्रो म्याडम होइन, हाम्रो म्याडम कति हँसिलो होइन म्याडम, अनि हाम्रो सुरेश सरको म्याडम, अनि बिचमा हुनुहुन्छ दिपाश्री दिदी होइन, यहाँ त आइरहनुहुन्छ उहाँ होइन। भनेपछि नेपालमा पनि यस्तो सेलिब्रिटीहरूले पनि प्रोडक्ट युज गरिरहनु भएको छ होइन। अब डिएसएन कम्पनी यो चाहिँ केदा आलोस्टारमा, यो चाहिँ चाइनामा, यो चाहिँ इन्डियामा, यो चाहिँ मेक्सिकोमा, यो चाहिँ मिडल इस्टमा यानि कि दुबईमा। यो चाहिँ गर्दा गर्दै हाम्रै नेपालमा, त्यही पनि यी बिचमा बसेको मान्छे एक्ज्याक्टली मै हो। ल एकछिन ताली बजाउनुहोस् है, मेरो लागि होइन, त्यो कम्पनीको लागि, किन नेपालमा पनि फ्याक्ट्री खुल्यो भनेको हो क्या त्यो बेर होइन, आफ्नै लागि कस्तो ताली बजाउन लगायो कलाकार जस्तो भन्नु होला फेरि। यो चाहिँ तपाईँहरू कतिजना जानु भएको छ डिएसएन कम्पनी नेपालमा? थाहा छ तपाईँलाई डिएसएन कम्पनी नेपालमा खुल्यो भनेर थाहा छ? तर जानु भएको छैन। कपिलवस्तु लुम्बिनी तपाईँहरू घुम्न जानुभयो भने कसै गरी यो कम्पनी घुम्न जानु। यो तपाईँहरूलाई मैले किन देखाउँदैछु थाहा छ? अहिले धेरै बजारमा धेरै कम्पनीहरू छ जसले ललिपप देखाउँछ क्या, डिएसएन जस्तै हो तर डिएसएन भन्दा सस्तो हो भनेर सुन्नु भएको छ? कपाल पाल्दैमा राजेश हमाल दाइ जस्तै हो भन्नु र राजेश हमाल हो भन्नु एउटै हो? यो त म सानो सानो हुँदाखेरि ज्याकी चान भन्ने हिरो थियो क्या, चाइनिज हिरो, अहिले बुढो भयो नि त होइन, पाल्थ्यो क्या यसरी कान ढाक्ने गरी, मैले पनि पाल्थेँ क्या। अनि मलाई के लाग्थ्यो भने ऐनामा हेरेर म ज्याकी चान जस्तो हो कि भन्ने जस्तो लाग्थ्यो। कहाँ ज्याकी चान, म ज्याकी चान हुन्छ त? त्यस्तै हो, तपाईँले बजारमा यस्तो खालको कम्पनी डिएसएन जस्तै हो भनेपछि तपाईँले बुझ्नु होला ए अमित बुढा मगर ज्याकी चान जस्तो देखेको रहेछ आफूलाई। कुरा बुझ्नुभयो नि? अब सुन्नुहोस्, किन चाहिँ यो कुरा तपाईँलाई मैले जोड्दैछु भन्दा धेरै साथीहरू बिचराहरू नयाँ मान्छेहरू भ्रममा फैलिरहनु भएको छ। रातो च्याउ उस्तै उस्तै रहेछ, त्योभन्दा सस्तो रहेछ, सर म त यो खाएँ। धेरै साथीहरूसित मैले भेटिरहेको छु, अझ स्पेसली चाहिँ गाउँघरमा त धेरै दाजुभाइहरू यसरी चाहिँ उहाँहरू फसिरहनु भएको छ। अब हेर्नु है, हजुरले के भन्नु पर्यो भन्दाखेरि हामी डिएसएन जस्तो होइन, डिएसएन हो भन्नु पर्यो क्या। कुरा बुझ्नुभयो नि? राजेश हमाल जस्तो भन्नु र राजेश हमाल हो भन्नु एउटै हो र? होइन नि। अनि हजुरले के भन्नु पर्यो भन्दाखेरि हामी डिएसएन जस्तो होइन, हामी डिएक्सन हो भन्नु पर्यो। के अरे हामी के हो? डिएक्सन हो, जस्तो होइन क्या। हामी डिएक्सन हो भन्नु र जस्तो हो भन्नु एउटै हो र? होइन नि। कति हो कति फरक हो क्या। किन हामी डिएक्सन हो त भन्दाखेरि डाक्टर लिम भन्ने जुन व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ लिभिङ गड भन्छ, उहाँले 10 वर्ष रिसर्च गर्नुभयो च्याउ सम्बन्धी। अनि संसारमा 38,000 भन्दा बढी च्याउ रहेछ, जसमा चाहिँ 2,000 प्रकारका च्याउ खान मिल्ने, त्यसमा पनि 200 प्रकारका च्याउ चाहिँ रातो च्याउ रहेछ। र त्यो 200 प्रकारको च्याउमा पनि 6 प्रकारका च्याउ चाहिँ सबैभन्दा उत्कृष्ट मानव जीवनको लागि स्वास्थ्यवर्धक जडीबुटी अथवा औषधि गुण पाएको हुनाले यो 6वटा च्याउ त जङ्गलमा गएर ठ्याक्कै त पाइँदैन, पाइन्छ? तपाईँ जङ्गलमा च्याउ खोज्न जाँदाखेरि मैले भनेको च्याउ नै भेटियोस् भने ठ्याक्कै पाउनुहुन्छ? खोज्न जाने त हो नि होइन, खोज्न जाने चिज त के भेटिन्छ के भेटिन्छ नि होइन।
अब जङ्गलमा त ठ्याक्कै 6 प्रकार च्याउ त भेटिँदैन। अनि डाक्टर लिमले टिस्यु कल्चरबाट के गर्नुभयो, एक एकवटा कोशिका निकालेर एउटा च्याउ बनाउनु भयो, जसलाई चाहिँ डिएक्सनको रातो च्याउ भन्छ। यही कारणले तपाईँले के भन्नु पर्यो भन्दाखेरि डिएक्सएन हो हामी, किनभने हाम्रो डिएक्सएनको रातो च्याउ चाहिँ तिमीहरूको जस्तो डिएक्सएन जस्तोसित मिल्दैन भन्नु पर्यो क्या। यो भन्न सक्छ नि त आजबाट, होइन? भनेपछि हजुरले चाहिँ लास्टमा तपाईँले भन्नु नभन्नु होला, फेरि फटक कतिले भन्छ फेरि के भन्ने हो भन्दाखेरि तपाईँहरू डिएक्सएन जस्तो कसरी हुनुभयो भनेर प्रश्न सोध्नुपर्छ। म यसरी भएँ भन्नु पऱ्यो नि त, होइन? उसले भन्नु परेन, कसरी तपाईँ डिएक्सएन जस्तो हुनुभयो भन्दाखेरि त उसले त भन्नु पऱ्यो नि त, म यसरी भयो भन्नु पऱ्यो। उसले भन्न सकेन भने तपाईँ डिएक्सएन जस्तो होइन, तपाईँ डिएक्सएन जस्तो त कुरै छान्नुहोस्, तपाईँ डिएक्सएनसित नजोड्नुहोस्, अरूसित जोड्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, तर डिएक्सएनसित माफ गर्नु नजोड्नु होला भन्नु पऱ्यो तपाईँ आजबाट, ठिक छ? ओके। यो मेरो अनुहार चाहिँ तपाईँले देखाउनु खोजेको होइन है। यो रातो च्याउ साँच्चै भन्दा डिएक्सएन जस्तो होइन, डिएक्सएन हो भनेर देखाउनु खोजेको, किनभने यो ठाउँमा म चाहिँ 15 पटकभन्दा बढी घुम्न जाने अवसर पाएँ। यो तपाईँले देख्नु भएको यही फ्याक्ट्रीमा, यो मलेसिया केदा आलोस्टामा होइन, जसमा चाहिँ मैले यो रातो च्याउ हातले छोएको छु, यसरी चुम्बन गरेको छु, अनि यसरी सेल्फी फोटो ल्याएको छु। यहाँबाट प्रमाणित हुन्छ कि यो डिएक्सएन हो भनेर। कुरा बुझ्नुभयो? अनि कति नयाँ साथी एकजना सर हुनुहुँदैछ, डिएक्सएन भनेको के हो भन्नु होला। डिएक्सएन भनेको सिम्पल एउटा नाम हो, डिएक्सएन पनि एउटा फुल फर्म रहेछ, DAXEN भन्दो रहेछ कि पहिला यसको नाम, होइन? अहिले चाहिँ ए र ईलाई हटाएपछि डिएक्सएन भएको। यसको चाहिँ के हो, डा भनेको इमान्दारी, सेन भनेको विश्वसनीयता, यानि कि इमान्दारिता र विश्वसनीयताका साथ काम गर्ने भएको हुनाले यो कम्पनीलाई के भन्छ, डिएक्सएन भन्छ है। ल ओके, अब तपाईँहरू चाहिँ अब हामी मेन पोइन्टमा जाँदैछौँ। यो तपाईँले बुझ्नै पर्ने हुन्छ। कसै गरी धेरै ठाउँमा यो प्रश्नहरू मलाई आइरहेको छ, सर यो डिएक्सएनको किन चाहिँ यो मलेसियाबाट आएको साथीले मात्र कुरा गर्नुहुन्छ भनेर एकजना साथीले मलाई सोध्नुभयो। हाम्रो चाहिँ कहिले कसो त्यो हाम्रो विचार त्यस्तो खालको छ, माफ गर्नुहोला। अघि सुरुमा तपाईँलाई मैले फोटो किन देखाएँ ती मान्छेहरू डिएक्सएनमा मलेसियाबाट एउटा साधारण श्रमिक काम गरेर आएको साथीले मात्र डिएक्सएन कुरा गर्दैन। तपाईँले आउट अफ कन्ट्री, जुन अमेरिका जस्तो देश, जुन चाहिँ दुबई जस्तो देश, जुन मेक्सिको जस्तो देश, युरोप जस्तो देश, तपाईँको युके जस्तो देशमा प्रोफेसनल मान्छेले चाहिँ यसको बिजनेस गर्छ। त्यो जो म तपाईँलाई फर्स्ट पटक देखाएँ नि त, कारण किन यसको बारेमा उनीहरूले अध्ययन गरेका छन्, यसको बारेमा उनीहरू नलेजेबल छन्, यसको बारेमा उनीहरू जानकारी छ, यसको बारेमा उनीहरू ज्ञानकारी छ, अनि बल्ल उनीहरू चाहिँ कन्फिडेन्टको साथ यो बिजनेस गरिरहेको छ। तर नेपालमा के छ, मामाले भन्यो, काकाले भन्यो, दिदीले भन्यो, भाइले भन्यो, दिदी लौ न त खाइदेऊ न त, लौ न त यो गर्यो, यही त चलन छ त हाम्रो, होइन? अनि यही कारणले धेरै ठाउँमा धेरै दुर्घटनाहरू भइरहेको छ। तर आजबाट तपाईँले के बुझ्नु पर्यो भने डिएक्सएन कम्पनीको सबैभन्दा पहिला के छ, आफ्नो फ्याक्ट्री छ। अनि फ्याक्ट्री चाहिँ तपाईँले यो डाइरेक्ट सेलिङ कम्पनीमा हेर्नुभयो भने 90% कम्पनीहरू आफ्नो फ्याक्ट्री छैन। आजबाट तपाईँले बुझेर जानुभयो, डिएक्सएन जस्तै छ भन्ने कम्पनीहरू तपाईँले सोध्नु होला, तपाईँको फ्याक्ट्री छ भनेर सोध्नु होला, अनि उसले छ भने कहाँ छ भन्नु पऱ्यो। मेरो घर दाङ हो भनेपछि दाङ तपाईँले गएर मेरो घर यही हो भने देखाउनु परेन, पर्छ कि पर्दैन भन्नु त? भनेपछि त मेरो घर यही हो भनेपछि अर्को मान्छे आयो कहाँ तेरो घर हो भनेपछि त म त झुटो भएँ, होइन? त्यस्तो खालको हो भने पनि कहाँ छ भनेर चाहिँ प्रायः हेर्नु पऱ्यो, किनभने अहिले त मोबाइलको संसार छ। पहिलो कुरा। सेकेन्ड कुरा, 90% कम्पनीहरूको आफ्नो फ्याक्ट्री छैन, 10% कम्पनीहरू आफ्नो फ्याक्ट्री छ, तर 10% कम्पनीहरूमा पनि वान ड्रागन छैन। वान ड्रागन भनेको के हो थाहा छ? यसको चाहिँ कल्टिभेट, म्यानुफ्याक्चरिङ अनि यसको चाहिँ मार्केटिङ आफै एउटै कम्पनीले गर्छ। र संसारमा एउटा डिएक्सएन एउटा मात्रै कम्पनी हो जसको यो बाहेक पनि यसको जुन ओनर हुनुहुन्छ, यसको जुन सिइओ हुनुहुन्छ, उहाँ यसको के हो, आफै त्यो प्रोडक्टप्रति उहाँको रिसर्च पर्सन हो क्या। रिसर्च पर्सन भनेको यसको चाहिँ अध्ययन गरेर, यसको रिसर्च गरेर यो प्रोडक्ट उहाँले चाहिँ के गर्नु पर्यो, उत्पादन गर्नुभयो। त्यही भएर डिएक्सएन कम्पनी अहिले चाहिँ संसारमा सबैभन्दा बढी के छ, पपुलर भएको। यसको लागि के हो त भने यो हुनुको चाहिँ दुईटा मेन इम्पोर्टेन्ट कुराहरू छ।
तपाईँले आज सुनिरहनु भयो होला, आजबाट तपाईँले लिएर जानु पर्यो। डिएक्सएन कम्पनी वान ड्राइगन हुनुको चाहिँ दुईवटा मेन इम्पोर्टेन्ट कुरा। पहिला क्वालिटी मेन्टेन गर्नको लागि। क्वालिटी किन मेन्टेन गर्नको लागि? जस्तो हो, धेरै कम्पनीले के गर्छ, आफ्नो कृषकदेखि उनीहरूले चाहिँ रातो स्याउ खरिद गर्छ। रातो स्याउ खरिद गर्दाखेरि कुनै पनि ठाउँमा उसको मार्केट बढ्दै गयो भने त उसले त कृषकले त त्यो छिटो छिटो उत्पादन गर्ने तरिका पनि त अपनाउन सक्छ, सक्दैन? इभन त उसले छिटो छिटो उत्पादन गर्ने कुनै केमिकल मिसाएको चिजहरू उत्पादन गर्यो भने त त्यो प्रोडक्ट जब चाहिँ कस्टमरले अथवा कन्ज्युमरले प्रयोग गर्यो, त्यसले साइड इफेक्ट गर्यो भने त नाम कसको बदनामी भयो? डिएक्सएन। यो कारणले पनि डिएक्सएन कम्पनीले कुनै पनि कृषकसित उसले चाहिँ रातो स्याउ खरिद गर्दैन। पहिलो कुरा, किनभने उनीहरूलाई चाहिँ टिस्यु कल्चरको त्यो चाहिँ त्यो विधि पनि उसलाई थाहा छैन। अर्को कुरो त्यो रातो स्याउ उसले खरिद गर्दैन, पहिलो कुरा। सेकेन्ड कुरा, यो कम्पनी अरूमा चाहिँ के हुन्छ, डिपेन्डिङ छैन, यो इन्डिपेन्डिङ हो। जस्तो कुनै पनि चिजहरू 1 किलोलाई 20,000मा चाहिँ उसले किनिरहेछ, मानौँ डिएक्सएनले 1 किलोको चाहिँ 20,000मा किनिरहेछ, तर अर्को मान्छे गएर ए तिमीलाई 20,000मा रहेछ म 25,000 दिन्छु भनेपछि कृषकले कसलाई बेच्छ? 20,000वालाले बेच्छ कि 25,000वालाले बेच्छ? 25,000वालाले बेच्छ। यो कारणले पनि डिएक्सएन कम्पनीले के गर्छ, आफू यो इन्डिपेन्डिङ हुनको लागि उसले आफूले म्यानुफ्याक्चर गर्छ। ठिक छ, ओके। अनि यो चाहिँ तपाईँले बुझ्नुपर्ने आजबाट है, सबैभन्दा मेन भनेको यहाँ चाहिँ दुईवटा सर्टिफिकेट छ, टिजिए र आइएसओ 14001। टिजिए र आइएसओ 14001 भनेको एउटा अस्ट्रेलियाबाट, एउटा चाहिँ सिङ्गापुरबाट यो सर्टिफाई गरेको छ। जब यो छ, कुनै पनि संसारमा अर्ग्यानिक सर्टिफिकेट चाहिएन, होइन भने नेपालमा तपाईँलाई अर्ग्यानिक सर्टिफाई गरेको, तपाईँ इन्डियामा जानुभयो भने त्यहाँको देशले पनि अर्ग्यानिक सर्टिफाई गर्नुपर्ने हुन्छ। तर डिएक्सएन कम्पनीलाई यो जुन सर्टिफाई गरेको छ, यसले गर्दाखेरि संसारमा कहीँ पनि उसले अर्ग्यानिक सर्टिफिकेटको लागि उसले सो गर्नुपर्छ। यो कम्पनीमा हामी छौँ। हेलो, अहिले चाहिँ जस 50% भयो क्या। ओके, नेपालको तपाईँहरूले चाहिँ यो चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। तपाईँले यो गएर बेलुका पख जो जो चाहिँ नयाँ हुनुहुन्छ dsn-nepal.com मा तपाईँले वेबसाइटमा हेर्नुहोला, तपाईँले यो सबै पाउनुहुन्छ। किनभने नेपालमा भएपछि नेपालको कानुन, नेपालको चाहिँ अनुसार चाहिँ धारा अनुसार हामीले हिँड्नु पर्ने हुन्छ। ओके, म सर्टकटमा गएँ। Why DXN? डिएक्सएनको चाहिँ विशेष गरी हामीले चाहिँ यो चाहिँ लोन फ्री कम्पनी, यो कसैसित यसले ऋण लिएर चाहिँ बिजनेस सुरु गरेको छैन। सेकेन्ड कुरा चाहिँ यो सिङ्गल ओनरसिप, यो कसैसित पार्टनरसिपमा काम गर्दैन। अर्को कुरा चाहिँ यो नम्बर 1 लिस्टेड केएल स्टक एक्सचेन्जमा यो चाहिँ नम्बर 1 मलेसियामा तपाईँ जानुभयो भने। र अर्को कुरा लास्टमा वान वर्ल्ड वान मार्केट। अहिले म चाहिँ नेपालमा छु, मैले डिएक्सएन मलेसियाबाट सुरु गरेँ, मेरो चाहिँ 1.5 दशकभन्दा बढी भयो, तर मेरो सिस्टम भनेको झन्डै झन्डै 80वटा भन्दा बढी देशमा छ। तर म 80वटा देश गएको छैन, म जम्मा 14-15वटा देश कम्पनीले मलाई घुमाएको छ, र पनि लकली म डिएक्सएनमा जोइन भएको कारण, होइन भने सायद के हुन्थ्यो हुन्थ्यो, किनभने मेरो सपना त अर्कै थियो नि त, होइन? योभन्दा अगाडि सुन्नुभयो होइन? अब हाम्रो चाहिँ पश्चिमी रुक्मिणी मगरहरूको चाहिँ सपना के हुन्छ भन्दाखेरि भाग्यमानी भएस्, आफूभन्दा ठुला ढोक गरेपछि ढोक गर्ने पनि खुट्टैमा आउने, नमस्ते समस्ते हुँदैन हाम्रो, खुट्टैमा ढोक गर्ने हो, आशीर्वाद पनि मजाको पाइन्छ। भाग्यमानी भएस्, ब्रिटिसको लाउरे भएस्। अनि त्यो सानो बच्चाले ब्रिटिसको लाउरे सपना देखेको मैले, अनि लाउरे नापिने बेला त के गर्नु, सर्टिफिकेट आयो, एक वर्षसम्म दौडे, ए के के हो के के हुने सबै गर्यो, अनि चाहिँ गएको हाइटमा फालिदियो, 2 मिनटमा मेरो सपना सब चकनाचुरै भयो, होइन? त्यो व्यक्तिलाई डिएक्सएन कम्पनीले यसरी अहिले एउटा चाहिँ सिस्टममा रहेर फ्रिडम बनाएको छ, होइन? यसो भएको हुनाले म तपाईँलाई जोड्न खोजेको के हो भन्दाखेरि डिएक्सएन कम्पनी भनेको एउटा फ्यामिली बिजनेस हो। तपाईँले आजबाट बुझ्नु होला। कति साथीले भन्छ, सर म त विवाह गरेँ त्यही भएर आजभोलि त डिएक्सएन गरेको छैन भन्छ। अनि मैले भन्छु, अनि यो बिहा नगरेर मात्र डिएक्सएन गर्ने हो र, बिहा गरेर मात्र गर्ने हो र डिएक्सएन? होइन नि। डिएक्सएन भनेको त यो फ्यामिली बिजनेस हो। जुन दिन तपाईँ फ्यामिलीलाई तपाईँले बुझाउन सक्नु भएन भने तपाईँको अरू तपाईँको चाहिँ छिमेकीलाई कसरी बुझाउन सक्नुहुन्छ तपाईँ? यहाँ तपाईँले देख्नुभएको डाक्टर लिमको चाहिँ छेउछेउमा उहाँ चाहिँ रचना स्यान्तान भन्ने चाहिँ सर्लाही सेल सेन्टरको उहाँ चाहिँ ओनर हुनुहुन्छ। उहाँ चाहिँ उहाँको श्रीमान टिका दर्लाही। यो दाई भाउजू भनेको चाहिँ ठुलो नेता, जनयुद्ध बेला भाउजूको चाहिँ त्यो विस्फोटन हुँदाखेरि उहाँको मुटुमा समस्या भयो। अनि प्रत्येक महिनामा गङ्गालाल हस्पिटलमा गएर उहाँले इन्जेक्सन लगाउनु पर्यो भाउजूले। त्यो मुटु त्यो अपरेसन गर्न पनि नमिल्ने, अनि उहाँको सास बढी बढ्ने। अनि कुनै समयमा मेरो दाइको कारणले उहाँहरूसित म भेटेँ, अनि मैले उहाँहरूलाई डिएसएनको प्रोडक्ट खानको लागि मैले सल्लाह दिएँ। अनि डिएसएनको प्रोडक्ट केही महिना खाइसकेपछि उहाँ चाहिँ फर्केर गङ्गालाल हस्पिटल उहाँ चाहिँ फेरि उपचार गर्नको लागि जानु पर्यो। तपाईँ कुनै समयमा तपाईँ सर्लाही जानुभयो भने रचना इन्टरप्राइजेस भनेर डिएसएनको अफिस खोलेर उहाँहरू श्रीमान श्रीमती बस्नु भएको छ। अनि दाइले के भन्नुहुन्छ थाहा छ? भाइ आमूल परिवर्तन, आमूल परिवर्तन गर्न हिँड्यो। पहिले सुरुमा त आमूल परिवर्तन गर्नको लागि, देश परिवर्तन गर्नको लागि त मूल परिवर्तन हुँदो रहेछ नि, होइन?
आफूबाटै परिवर्तन
मूल परिवर्तन हुनु पर्दो रहेछ। मूल भनेको त म हो नि त, मेरो घरको म मूल मान्छे भने म परिवर्तन हुनु परेन। म परिवर्तन भएपछि पो मेरो परिवार परिवर्तन हुन्छ त। मेरो परिवार परिवर्तन भएपछि पो मेरो छिमेकी परिवर्तन हुन्छ। मेरो छिमेकी परिवर्तन भएपछि बल्ल देश परिवर्तन हुने होइन? तर यहाँ त उल्टो भइरहेछ, आफू परिवर्तन छैन, देश परिवर्तन गर्ने हिँडिरहेछ। अहिले चाहिँ म परिवर्तन भएँ, मेरो श्रीमती परिवर्तन भयो, मेरो परिवार परिवर्तन भयो। मैले अहिले सर्लाहीको चाहिँ धेरै मान्छेहरूलाई मैले परिवर्तन गरेको छु, होइन? यही कारणले डिएसएनमा चाहिँ तपाईँले पहिले सुरुमा आफू चेन्ज हुनुहोस् है त। अनि उहाँ हुनुहुन्छ डक्टर, उहाँको आफ्नो श्रीमान प्रोफेसर, होइन? ओके, डिएसएनमा हामी चाहिँ चार क्याटेगोरीका प्रोडक्टहरू पाउँछौँ। यो तपाईँले हेर्नुभयो भने नेपालमा पाइने यो चार क्याटेगोरीको प्रोडक्ट तपाईँले चाहिँ यो तपाईँले नेटमा पनि हेर्न सक्नुहुन्छ है। ओके, अब म अलिकति जोडेँ हेल्थको कुराहरू। डब्लुएचओले के भन्छ भन्दाखेरि यो संसारमा जति पनि मृत्यु भयो, 98% मान्छेहरू रोगको कारणले मृत्यु हुँदो रहेछ क्या हजुर। जति पनि हाम्रो भन्दा माथिका हाम्रो आफन्तहरूको मृत्यु भयो, एकछिन सम्झनुहोस् त, उहाँहरू कोही पनि प्राय सबैजना हेर्नुभयो भने 98% मान्छेहरू चाहिँ उमेर उहाँहरूको पुगेको थिएन र पनि उहाँहरू यो संसारबाट के भयो, उहाँहरू बिदा हुनुभयो। कारण किन? रोगको कारण। हजुरलाई थाहा छ संसारमा सबैभन्दा पहिला त कुनै एउटा व्यक्ति त आयो होला नि त, आएन? किन ढाप्पै 8 अरब मान्छे त आएन होला। संसारमा सबैभन्दा पहिला त कोही व्यक्ति त आयो होला नि त, कोही त आयो होला नि त, आएन? अनि एउटा चाहिँ पुस्तकमा धर्मशास्त्रमा के लेखेको छ भन्दाखेरि कुनै व्यक्ति एउटा आयो अरे, त्यो व्यक्तिको उमेर कति भयो थाहा छ? यो संसारमा त्यो मान्छे कति बाँच्यो तपाईँलाई थाहा छ? अध्ययन गर्नुभएको छ? एकजना व्यक्ति संसारमा जो सबैभन्दा पहिला यो संसारमा आयो त्यो व्यक्तिको उमेर 930 वर्षभन्दा बढी बाँचेछ क्या त्यो मान्छे। अनि त्यही मान्छेको नाति पनाति खनाति छनाति हजार नाति भनौँ त हामी, होइन? अहिले हेर्नुहोस् त, त्यो 3 फाल्नुहोस्, अगाडिको 9लाई चाहिँ ठ्याक्क उल्टो गराउनु भने कति हुन्छ? 6 हुन्छ नि त। नेपाली 9लाई, इङ्ग्लिस 9लाई चाहिँ तपाईँले उल्टो गर्नु भने 6 हुँदैन? अनि 6को पछाडि एउटा 0 थप्नु कति भयो? 60। अहिले हाम्रो उमेर कति छ? 60 छ क्या। अनि पहिलाको मान्छेलाई चाहिँ परमेश्वरले भगवान्ले माया गरेर 930 वर्ष बचाउने, अहिलेको मान्छेलाई चाहिँ हेला गरेर 60 वर्ष बचाएको हो र? होइन नि। कारण किन? सबै यो रोगको कारण। रोग किन आउँछ? अब हामी सर्टकट जान्छौँ। हेर्नुहोस्, तपाईँलाई चाहिँ ज्ञानोथेरापी धेरै सरहरूले तपाईँले प्रत्येक समयमा तपाईँ मिटिङमा आउनुहुन्छ, तपाईँलाई चाहिँ बुझाइरहनु भएको छ। मैले जहिले पनि सिम्पल तरिकाले मैले बुझेको र मैले चाहिँ प्रयास गर्ने बुझाउने भनेको यही हो। एउटा रुख लटाराममा फलेको हुन्छ, त्यो रुखलाई तपाईँले गएर हाँगा काट्नु भने त्यो रुख सुक्दैन। दुईवटा रुख हाँगा काट्नुहोस्, तिनवटा हाँगा काट्नुहोस्, त्यो रुख सुक्दैन। तर त्यो रुख जति नै राम्रो होस्, तर उसको जरामा केही समथिङ केही भयो भने त्यो रुख एक दिन सुक्छ। हाम्रो शरीर पनि ठ्याक्कै यही रहेछ क्या हजुर। त्यही भएर मैले चाहिँ जहिले पनि मानव जीवनलाई चाहिँ मैले रुखसित तुलना गर्छु। जब रुखमा चाहिँ गडबड भयो भने त, जरामा गडबड भयो भने त रुख ढल्यो नि त, होइन? अब हेर्नुहोस् है, किन डिएसएन प्रोडक्ट खानुपर्छ? यो त हामी बचपनमा पढेको मेल फिमेलको मिलन भयो, एउटा कोष हो, सेल्स हो। कोष वृद्धि हुँदै हुँदै के हुन्छ? तन्तु हुन्छ, यानि कि टिस्यु। टिस्यु वृद्धि हुँदै हुँदै के हुन्छ? अङ्ग हुन्छ, यानि कि अर्गन। अर्गन वृद्धि हुँदै हुँदै के हुन्छ? प्रणाली हुन्छ, यानि कि सिस्टम। अब हामीलाई कुनै पनि शरीरमा, तपाईँ हाम्रो शरीरमा कुनै पनि मानव जीवनमा, मानव शरीरमा चाहिँ समस्या छ भने यहाँनिर गएपछि बल्ल देखिन्छ। तपाईँको मुटुमा समस्या भयो त्यो अङ्ग हो, तपाईँको ब्लडमा समस्या भयो त्यो अङ्ग भयो, तपाईँको बोनमा समस्या त्यो अङ्ग भयो, तपाईँको किडनीमा समस्या त्यो अङ्ग भयो।
तपाईँको आन्द्रामा समस्या भयो त्यो अङ्ग हो, पेनक्रियासमा समस्या अङ्ग भयो, लेडिज दिदीबहिनीको चाहिँ पाठेघरमा समस्या भयो त्यो अङ्ग हो। त्यो अङ्गको जरा भनेको त कोष हो नि त। त्यो कोष अनहेल्दी, तपाईँको बडी अनहेल्दी। सिम्पल आजबाट बुझेर जानु। अनि डिएसएनको प्रोडक्टले चाहिँ गर्ने भनेको नै तपाईँको जरा, यानि कि जसरी रुखको जरा मजबुत भयो भने रुख अडिन्छ, त्यस्तै हाम्रो शरीरको जरालाई चाहिँ यसले के गर्छ, मजबुत गराउने काम गर्छ। यही कारणले डिएसएन प्रोडक्ट भनेको रोगीले निरोगीले जसले पनि खान मिल्छ। अलमोस्ट तपाईँले विदेशतिर हेर्नुभयो भने प्रेग्नेन्ट लेडिजहरूलाई यो खुवाइन्छ, तर नेपालमा दुर्भाग्यवश नेपालमा कसले खान्छ थाहा छ? हाम्रो पश्चिमतिर दाङमा उपचार गर्छ, दाङले सकेन भने कोलपुर रिफर गरिदिन्छ, कोलपुरले सकेन भने लखनऊ लग्छ, लखनऊले सकेन भने घर आइसकेपछि बल्ल कल गर्छ। तपाईँ यो डिएनएसएसको, डिएक्सन पनि भन्दैन क्या, तपाईँ यो डिएनएसको डक्टर हो रे, लो मेरो श्रीमतीलाई बचाइदिनु पऱ्यो। के भयो हजुर, के भयो भयो भयो, अहिले डक्टरले बिदा दिएर घरमा बसिरहेको छिन्, जति पैसा भए पनि म खर्च गर्न तयार छु, लो माफ गर्नु होला, यो त हुँदैन। किन उहाँहरूले सुन्नु खोज्नु भएको हुन्छ नि, हुन्छ भन्ने क्या, अनि कहाँ हुन्छ त नि? अनि संसारको जो 25-30 वर्ष पढेको डक्टरले नसकेर बिदा दिएको छ। अब डिएनएस रे के फेरि डिएक्सन पनि होइन, डिएनएस रे होइन, डिएक्सनको प्रोडक्ट खाएर अब एकै दिनमा ठिक हुनु, त्यो पनि फेरि के गर्छ, ग्यारेन्टी गर्छ, लु कति दिनमा ठिक हुन्छ लु भनिदिनु पऱ्यो हजुर। अब ठिक कति दिनमा हुन्छ फेरि लखनऊ जानु न भनिदिन्छु म त कहिले। यसो भएको हुनाले तपाईँ हामी एज अ लिडर यो चाहिँ बुझ्नुपर्ने हुन्छ डिएक्सन प्रोडक्ट कसरी काम गर्छ भनेर, है त। अब सुन्नुहोस्, हाम्रो शरीरको जरा पात्ने भनेको दुईवटा किसिम, एउटा अक्सिजन एउटा न्युट्रिसन। र अक्सिजन र न्युट्रिसन पुऱ्याउने भनेको ब्लड हो। तर दुर्भाग्यवश के छ, अहिले जस्तो तपाईँहरू यहाँ आउनुभयो, कोही बाइकमा आउनुभयो, कोही कारमा आउनुभयो, कोही बसमा आउनुभयो, तर तपाईँको सही तरिकाले तपाईँको कारले, तपाईँको बाइकले, तपाईँको बसले तपाईँले धोका दिएको भए तपाईँ 12 बजे आइपुग्न सक्नुहुन्थ्यो? हाम्रो जिन्दगीको यात्रा यही भइरहेछ। 930 वर्ष त्यो व्यक्ति पुग्यो किनभने उसको ब्लडले राम्रो काम गर्यो। अहिले जति पनि समस्या आइरहेछ के छ, सही तरिकाले पुऱ्याउनु पर्ने चिज भनेको ब्लडले हो। तर कठैबाट अलमोस्ट अहिले 90% मान्छेलाई ब्लडमा समस्या छ, ब्लड प्रेसर हाई छ, ब्लड प्रेसर लो छ, त्यही ब्लडमा सुगर छ, त्यही प्रेसर उसमा थाइरोइडमा। अब जुन साधारण तपाईँको समस्या आइसकेपछि त गाह्रो भएन हो। यही कारणले डिएसएन प्रोडक्ट हामीले चाहिँ सिम्पल तरिकाले आजबाट तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको शरीरलाई चाहिने सबैभन्दा बेस्ट संसारको न्युट्रिसन भनेको रातो च्याउबाट बनेको जति पनि प्रोडक्ट हो। अनि सेकेन्ड, तपाईँको शरीरलाई अक्सिजन र न्युट्रिसन पुऱ्याउने भनेको तपाईँको को हो? ब्लड हो। त्यो ब्लडलाई चाहिँ सबैभन्दा बेस्ट सर्कुलेसन गर्ने भनेको के हो? स्पिरुलिना। आजबाट तपाईँले के बुझ्नु पर्यो, तपाईँको शरीरको जरालाई बचाउने रातो च्याउ, अनि त्यो जरालाई खाना पुगाउने स्पिरुलिना, किनभने सर्कुलेसन राम्रो हुनु पऱ्यो नि त। बुझ्नुभयो? ओके। म डिएक्सनमा सबैभन्दा चाहिँ मोटिभेट भएको व्यक्ति क्या दोर्जे लामा हो। जब म डिएक्सन सुरु गर्थेँ, मैले फोटो तपाईँलाई देखाएँ, मलाई के लाग्थ्यो भन्दाखेरि यसमा त अलिक मिठो बोल्नुपर्छ होला होइन, अझ बिचबिचमा ट्याक्क ट्याक्क इङ्ग्लिस पनि घुसाएर कुरा गर्नुपर्छ होला होइन जस्तो मलाई लाग्थ्यो। एक दिन मलाई हाम्रो पुकार सरले मलाई जबरजस्ती उहाँ भएको ठाउँमा मलाई लग्नुभयो, जुन ठाउँबाट 3 घन्टा लाग्थ्यो। त्यो ठाउँमा पुगेँ, दोर्जे लामा भन्ने सुनेको, नाम सुनेको। जब स्टेजमा उहाँ चढ्नुभयो, उहाँ त बिचरा झन् औँठा छाप रहेछ क्या, क नपरेको क्या, बिल्कुलै क नपरेको। अनि जब उहाँ बोल्नु सुरु गर्नुभयो, सबै मान्छेले हाँसे, खासा खुसी गरे, यस्तो मान्छे पनि सफल हुन्छ भन्ने कुरा पनि निस्क्यो, मलाई पनि त्यस्तो लाग्यो। तर जब मैले उहाँको कुरा सुन्दै गएँ, झन्डै मलाई आँसु आयो। किनभने म आँसु त झारेन, किनभने छोरा मान्छे रुनु हुँदैन भन्ने चाहिँ दिमागमा हाल्दैछ कसैले होइन। अनि उहाँले के भन्नुभयो भन्दाखेरि मलाई सेतो भात खानको लागि दसैँ तिहार पर्खिनु पर्यो। दसैँ तिहारमा बुवा आमाले किनिदिएर होइन क्या, दसैँ तिहारमा लाउरेहरू आउँथ्यो अरे, लाउरेको झोला बोकेर गाउँमा घरमा पुऱ्याइदिएपछि उनीहरूले सेतो भात खान दिन्थ्यो। त्यो अवस्थाको मान्छेको अहिले लाइफस्टाइल हेर्नुहोस् त। उहाँ डिएक्सन अनि सरी अहिले उहाँ चाहिँ सिन्धुलीमा जानुभयो भने सर तपाईँको घर कहाँनिर भन्दाखेरि के भन्नुहुन्छ थाहा छ? तपाईँ राति आउनुभयो भने अमित सर सिन्धुली बजारमा यसरी घुम्नु होला, अनि सबैभन्दा बढी बत्ती जसको घरमा बलेको छ त्यही दोर्जे लामा घर भन्छ कि उहाँले। किन सर त्यस्तो भनेको मलाई चाहिँ छ नि भन्छ क्या। किन अरे भन्दाखेरि म जुन दिन मसित पैसा थिएन, छिमेकीबाट मैले चाहिँ त्यो लाइन जोडेर ल्याउँथेँ अनि मेरो घरमा राख्थ्यो।
अनि त्यसलाई मुड अफ भयो भने उसले चाहिँ त्यो 7-8 बजी नै अफ गरिदिन्थ्यो र अब ऊ सुत्यो भने आफूले सुत्नु पऱ्यो क्या। छिमेकीबाट लागेको लाइन होइन, लाइन अफ गरिदिने, ऊबाट तानेर ल्याएको थियो बिचरा होइन। अनि अहिले चाहिँ जहिले पनि मेरो चाहिँ घरमा दसैँ तिहार बेला झिलिमिली हुन्छ नि त होइन। उहाँले सर सिन्धुलीमा जानु भने एकछिन भेट्नु होला, सिन्धुलीमा आएको छु सर, म पनि डिएक्सएन भन्ने बित्तिकै तपाईँलाई उहाँले लिन आउनुहुन्छ। Okay, good. अब यहाँ लेडिज दिदी बहिनीहरूको लागि यो एउटा लेडिज जो बिहारको, मलाई चाहिँ यो म युट्युबबाट मैले पाएको, उसको बारेमा मैले सुनेको थिएँ। यो लेडिज भनेको 2 वर्षको उमेरमा उसको बाबा बित्यो, आमाले अर्कोसित विवाह भयो, अनि उसको अङ्कल आन्टीले उसलाई पाल्यो 2 वर्षको बच्चालाई। अनि तपाईँलाई थाहा छ तराईतिर अलिक छिटो छिटो बिहा गरिदिने चलन हुन्छ बिहारमा, तराईतिर। 13 वर्षको उमेरमा उसलाई विवाह गरिदियो, 7-8 वर्षसम्म उसको चाहिँ बच्चा भएन। अनि तपाईँले हेर्नुभयो भने तराईमा बिहारमा बच्चा भएन भने 99% लेडिजको दोष हुन्छ। अनि उसको त्यो दोषमा ऊ पनि पऱ्यो। अनि श्रीमानले उसलाई हेला गर्न लाग्यो, अब तँबाट बच्चा भएन भने म अर्को श्रीमती बिहा गर्नु पर्छ। अनि आफू र चाहिँ अर्को श्रीमती लिन त कुन लेडिज दिदी बहिनीले मान्छ र, उसले मानेन, नमानेपछि उसलाई टर्चर भयो। अनि ऊ चाहिँ जुन अङ्कल आन्टीले पालेको थियो त्यो अङ्कल आन्टी गएन, मेरो श्रीमानले मलाई यसरी टर्चर गरिरहेछ भनिसकेपछि अङ्कल आन्टीले के भने थाहा छ, तँलाई 2 वर्षको उमेरमा 13 वर्षसम्म हामीले तँलाई पाल्यौँ, 12-13 वर्ष हामीले त पाल्यौँ, हाम्रो अब सक्यो, अब जसरी बस्नुपर्ने तिमी बस, अब फर्केर तिमी यहाँ आउनु पाउँदैनौ भनिसकेपछि बाध्यताले बस्नु परेन। त्यसपछि खाना खानको लागि शिर ढाक्नको लागि श्रीमानलाई उसले चाहिँ पर्मिसन दियो कि अर्को श्रीमती बिहा गर्न। जब श्रीमती अर्को बिहा गर्यो श्रीमानले, त्यसपछि झन् पहिला त अलिअलि कुटाइ मात्रै हुन्थ्यो, त्यसपछि त झन् घरबाट निष्कासन भयो। अनि ऊ चाहिँ गोठमा क्या गाई गोरुसित बस्ने। अनि त्यही समयमा कसैले उसलाई चाहिँ छिमेकको एउटा स्कुलमा पिउन जागिर दियो, झाडु लगाऊ, पेट त पाल्नु पर्यो। अब जहाँ पातलो त्यही पल भने जस्तो उसैको फेरि कपाल झर्ने समस्या भयो। अनि कसैले उसलाई चाहिँ डिएसएनको बारेमा भन्यो, स्याम्पूको बारेमा भन्यो, अनि डिएसएनको स्याम्पू युज गर्दै जाँदा उसको कपाल चाहिँ राम्रो हुँदै गयो। अनि त्यही जसले चाहिँ डिएसएनको बारेमा उसलाई स्याम्पू युज गराएको थियो, उसले उसलाई भन्यो कि तिमीलाई थाहा छ दिदी, यो डिएसएन प्रोडक्ट त तिमीले यसको बारेमा अरूलाई सेयरिङ गर्यौ भने पनि पैसा पनि आउँछ। अब हो र, मैले अरूलाई भने पनि पैसा आउँछ, आउँछ। अनि उसले चाहिँ डिएसएनको जति जानेको थियो, जति बुझेको थियो, यसको बारेमा उसले भन्न सुरु गर्यो। साँच्चै भन्दा उसलाई पैसा पनि आउन सुरु गर्यो, तर उसको मनमा जहिले पनि एउटा डर रहेछ, मैले यो आरजी जेल भने, मैले यो मसरुम पाउडर भने कसैलाई मैले खान सल्लाह दिएँ, कारणवश त्यो मान्छेलाई केही भयो, साइड इफेक्ट गयो भने त म त जेलमा जान्छु, किनभने त उसलाई केही पनि ज्ञान छैन नि त, ऊ पढिलेखेको छैन, मोबाइल चलाउन आउँदैन, उसलाई यसको बारेमा कुनै पनि ज्ञान छैन। अनि एक दिन चाहिँ यस्तै ठुलो प्रोग्राम भएछ, जसको जुन प्रोग्राममा मेन सर आउनु भएको रहेछ, उहाँलाई गएर म चाहिँ यस्तो गरेर हेरिरहेको छ अरे क्या, कहिले मिटिङ सकेला र मैले सोधौँला भनेर। जब मिटिङ सिद्धियो, मेन सरलाई गएर अरू मान्छेहरू फोटो खिच्न गए, उसले च्याप्प हातमा पक्रेर, सर सर मलाई एउटा प्रश्न छ। भन्नु म्याडम। मैले यो प्रोडक्ट जति पनि मान्छेलाई मैले यसको बारेमा भन्न सक्छु र मैले खुवाउन सक्छु, तर एउटा मलाई डर के छ भन्दाखेरि भोलि यसले साइड इफेक्ट त गर्दैन, गर्यो भने त म त जेलमा जानुपर्छ होला भन्दाखेरि जुन मेन सरले के भन्नुभएछ थाहा छ, तपाईँ चिन्ता नगर्नुहोस्, मजाले तपाईँले सबै मान्छेलाई खुवाउनुहोस्, भोलि कसैलाई साइड इफेक्ट गयो भयो त्यस्तो केही भयो भने म जिम्मेवारी लिन्छु भनिसकेपछि झन् हिम्मत आएछ। त्यसपछि त झन् एकजनालाई भन्ने मान्छेले 10 जनालाई भन्न सुरु गर्यो, हिँड्दा हिँड्दा हिँड्दै 1000, 2000, 5000, 10,000, 20,000, 25,000, 30,000 बोनस बढ्दै बढ्दै गयो। त्यसपछि एक महिनाको बोनसले उसले स्कुटी किनेछ। अनि स्कुटी किनेर चाहिँ अब सिकायो होला, तपाईँ त स्कुटी चढ्ने हुनुभयो म्याम, अब त सुट प्यान्ट लगाउनुपर्छ भनेर अपलाइनले सिकायो होला। अनि सुट प्यान्ट लगाएर हिँड्दो रहेछ। अनि छिमेकीले के भन्छ, ए फल्ला त म्याडम भएछ नि म्याडम भन्छ, म्याडम भयो अरे फल्ला स्कुटीमा हिँड्ने भएछ भन्छ अरे होइन। अनि अलि पछि गर्दा गर्दा झन् कार पनि किनेछ, अहिले त कारै चल्ने भएछ। अनि 2023को टिएसआईमा यो पनि क्वालिफाई भएछ। मलाई थाहा छ मलेसियामा 100 तलाभन्दा माथिको त्यो होटेल, 5 स्टार होटेलमा फर्स्ट पटक त्यो सुत्दाखेरि, ओके, फर्स्ट पटक त्यो 5 स्टार होटेलमा सुत्दाखेरि त्यो गाई भैँसीसित सुतेको मान्छे त्यो 5 स्टार होटेलमा सुत्दाखेरि कस्तो भयो? म खुसीले रातभरि रोएर बसेँ भन्छ कि त्यो लेडिजले क्या, होइन? अहिले उसको टिममा उसले कार चढ्छ, उसको टिममा 20 देखि 25 जना लेडिजहरूले अहिले चाहिँ स्कुटी चढ्छ। अहिले उसले आफ्नो पैसाले नै डिएक्सन बोनसले जग्गा किनेको छ। अहिले तपाईँले जुन जुम्बाको मिटिङबाट मैले यो खिचेको हो, त्यहाँ तपाईँले हेर्नु भने टहरो बनाएको छ उसले आफ्नै डिएक्सनको बोनसले। 4 कट्ठा जग्गा किन्यो, डिएक्सन बोनसले चाहिँ उसले टहरो बनायो। अहिले ऊ चाहिँ डिएक्सनको अति नै बिहारको एउटा चाहिँ सफल लेडिजमा ऊ गनिन्छ। त्यही भएर तपाईँ हामी त झन् ऊभन्दा धेरै नै धेरै नै धेरै नै धेरै नै हामी जान्नेछौँ, बुझ्नेछौँ र हामीले चाहिँ यसको बारेमा अरूलाई हामी के गर्छौँ, सेयरिङ गर्न सक्छौँ। यसो भएको हुनाले अब लास्टमा चाहिने त फेरि सबैलाई पैसै हो, होइन? इन्कम बारे त बुझ्नै पऱ्यो। फेरि सरले यत्रो यत्रो भन्नुभयो, लास्टमा त बुझेमा त छैन भन्ने होला, फेरि बुझ्यो त आउने कसरी आउँछ त भन्नु पऱ्यो फेरि। अब सुन्नु, नेपालको परिवेशमा हेर्ने हो भने इन्कम चाहिँ दुई किसिमले विभाजित गरेको छ, एउटा एक्टिभ इन्कम, एउटा प्यासिभ इन्कम। एक्टिभ इन्कम भनेको जबसम्म तपाईँको भौतिक शरीर छ, जबसम्म तपाईँ लगाइरहनुहुन्छ तबसम्म तपाईँलाई पैसा आउँछ। कुनै दिन त्यो चिज छोड्नुभयो भने तपाईँलाई पैसा आउँदैन। जस्तो जब बिजनेसहरू तपाईँले हेर्नुभयो भने अलमोस्ट त्यसमा पर्छ, सरकारी जागिर बाहेक। तर अहिले त झन् सरकारी जागिरमा पनि पेन्सन दिँदैन भन्ने सुनेको थिएँ मैले, कहाँसम्म सत्य मलाई थाहा छैन है,
दिँदैन रे।
इभन त तपाईँ बिना पनि, तपाईँ त्यहाँ उपस्थित नहुँदा पनि आउने इन्कमलाई चाहिँ के भन्छ, प्यासिभ इन्कम भन्छ। जस्तो म अहिले डिएसएन कम्पनीले हामीलाई के गरेको छ, अहिले त्यो प्यासिभ इन्कम बनाएको छ है। अब हेर्नुहोस् है, संसारमा हामीले देखेको अनुसार डिएक्सन र अरू बिजनेसमा के फरक हुन्छ? ट्रेडिसनल बिजनेस के भन्छ भन्दाखेरि तपाईँले मलाई पैसा दिनुहोस्, म तपाईँलाई चाहिँ सामान दिन्छु। सुन्नुहोस् है, यहाँ इङ्ग्लिसबाट लेखेको छ, म नेपालीबाट भन्छु। तपाईँले मलाई पैसा दिनुहोस्, म तपाईँलाई सामान दिन्छु, अनि म चाहिँ के हुन्छु, धनी हुन्छु। वाइ वाइ चाउचाउ खाएर कतिजना धनी हुनु भएको छ?
रोगी चाहिँ भएको छ।
बेच्ने मान्छे त फेरि होइन, नाम चाहिँ नलिउँ होइन। संसारमा यही त हो नि होइन, खाने मान्छे धनी हुन्छ कि बेच्ने मान्छे धनी हुन्छ? बेच्ने मान्छे धनी हुन्छ नि। जति पनि हाम्रो ट्रेडिसनल बिजनेस त यही हो, किन हामीले पैसा दिन्छौँ, उसले हामीलाई सामान दिन्छ, धनी त उही हुने हो होइन। हिजो भ्यालेन्टाइन डे मनायो, त्यो भ्यालेन्टाइन डेको दिन चाहिँ कति मान्छेले कति बिजनेस पर्पज बनायो, ए आजको दिनमा चाहिँ मैले यति सामान बेच्नुपर्छ भनेर कसैले प्लानिङ गर्यो, कसैले कठै बिचरा नखाई नखाई एक वर्षमा बचाएको पैसा हिजो सरकारी बारेको होइन। अब अनि के भन्छ फेरि, म चाहिँ धनी हुन्छु, keep my secret to success. यानि कि मैले मेरो चाहिँ आफ्नो सफलता मैले चाहिँ के हुन्छ अरे, सिक्रेट राख्छु अरे क्या। जस्तो अब सिम्पल तरिकाले भनौँ, अन्यथा नहोस्, अझ विशेष गरी लेडिज दिदीबहिनीलाई जहिले पनि उदाहरण दिने गर्छु। तपाईँको कोही मिल्ने साथी छ तपाईँको ठाउँमा, उसले कस्मेटिक सामानहरू चाहिँ उसले चाहिँ खोलेको छ अथवा ब्युटी पार्लर खोलेको छ, गएर भन्नु होला, बहिनी बहिनी तिम्रै छेउनेर मैले पनि एउटा ब्युटी पार्लर खोल्नु पऱ्यो, मलाई आइडिया दिनु त भनेर तपाईँलाई आइडिया दिन्छ? यसो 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 गरेर भने मजाले आइडिया दिन्छ? तपाईँ सिधै सिधै भन्छ, ए म त छोड्न छोड्न आँटेको छु, तिमीले नगर, म त झन्डै डुबेको छु, म कतिकै छाडौँ भन्ने भइरहेछ भनिदिन्छ तपाईँलाई होइन। त्यो न जस्ट मैले उदाहरण मात्र दिएको, अरूमा पनि यही हो। तर डिएक्सनमा के भन्छ थाहा छ? एउटा दाङको मान्छेले अहिले 1.5-2 घन्टा भयो घाँटी फुट्ने गरी कराइरहेको छ, के को? कम्तीमा पनि मैले पाएको एउटा चाहिँ जुन डिएक्सन दिएको सिस्टम तपाईँले पनि फलो गर्नुहोस् भनेर बोलेको होइन यो। के कसो भन्नुहोस् त? तपाईँले किन्नुहुन्छ डिएक्सन प्रोडक्ट खानुहुन्छ, तपाईँलाई स्वास्थ्य राम्रो हुन्छ होइन, तपाईँलाई राम्रो तपाईँलाई भयो त होइन, मैले खाएँ मलाई हुने हो नि। के कसो भन्नुहोस् त? डिएक्सनले के भन्छ भन्दाखेरि, ए डिएक्सनले पनि सेम हो, तपाईँले मलाई पैसा दिनुहोस्, म तपाईँलाई के दिन्छु, सामान दिन्छु, तर तपाईँलाई मैले के गर्छु, हेल्दी हुन र एउटा बेस्ट अपर्च्युनिटी दिन्छु। किन म अल्सर भएको मान्छे, मैले पैसा त तिरेँ, प्रोडक्ट खाएँ, मलाई अल्सर राम्रो भयो, त्यो अल्सरको कारणले म चाहिँ अहिले के भयो, डिएक्सनको एउटा गोल्ड डायमन्ड भयो, अपर्च्युनिटी भयो। रोगी मान्छे पनि सफल भएको देख्नु भएको छ? हस्पिटलबाट डिस्चार्ज भयो, ल तिमीलाई बधाई छ, यति पैसा तिमीलाई आउने भयो भन्छ। त डिएक्सनमा त्यही भयो फेरि, भएन होइन? हो, यसमा के भन्छ भन्दाखेरि म तपाईँलाई चाहिँ के गर्छु, गाइड गर्छु तपाईँलाई कसरी सफल हुने, र तपाईँलाई चाहिँ मैले मेरो आफ्नो सफलको सिक्रेट म तपाईँलाई सेयर गर्छु भन्छ। यो फरक हो ट्रेडिसनल बिजनेस र हाम्रो डिएक्सन बिजनेस हो। ओके सर, ओके। अहिले नेपालमा हेर्ने हो भने नेटवर्क मार्केटिङमा चाहिँ यो लकडाउन बेला धेरै साथीहरू फस्नुभयो यो यस्तो सिस्टममा। नेटवर्क मार्केटिङ भन्ने बित्तिकै मान्छेहरू तर्सिन्छ, किन? नेटवर्क मार्केटिङ सिम्पल तरिकाले हेर्नुभयो भने बाइनारी सिस्टमलाई चाहिँ नेपालमा अहिले चाहिँ यसले कुनै पनि वैधानिक दिएको छैन।
तपाईँलाई कुनै बाइनरी सिस्टम, नेटवर्क मार्केटिङ कुरा गर्छ भने तपाईँले फुल स्टप लगाउनुहोस्, स्टप, म यसमा इन्ट्रेस्ट छैन, होइन। तर तपाईँलाई कुनै एमएलएम कम्पनीको बारेमा भनिरहेछ भने तपाईँले एकछिन सुन्नुपर्ने हुन्छ। त्यो प्रोडक्ट, त्यो सिस्टम, त्यो कम्पनीको बारेमा तपाईँ बुझेर लाग्नुभयो भने तपाईँ चाहिँ सही ठाउँमा हुनुहुन्छ है त। डिएसएनको स्ट्याटस बारेमा तपाईँ बुझ्नुपर्ने हुन्छ। तपाईँ गाडीमा चढ्नुभयो, तपाईँ कहाँ पुग्ने तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। गाडीमा सुत्त चढ्नुभयो, खलासीले दिदी कहाँ जाने भन्दाखेरि खै कहाँ जाने जाने जान लाग्यो भन्यो भने के भन्छ, ल जोड्न थपेको भनिहाल्छ। यही हो, अधिकांश मान्छेलाई चाहिँ डिएसएनको स्ट्याटस बारे थाहा छैन। कुन स्ट्याटस हो भन्दा खै के भन्छ हो भन्छ, उसको स्ट्याटस थाहा छैन। कम्तीमा पनि यो चाहिँ तपाईँले बेलुका गएर हेर्नु होला। डिएसएनको क्राउन एम्बेसडर भनेको के हो, गोल्ड डायमन्ड भनेको के हो, डबल डायमन्ड भनेको के हो, डायमन्ड भनेको के हो भन्ने कुरो तपाईँले थाहा पाउनु पर्ने हुन्छ। स्ट्याटस थाहा पाउनु पर्ने हुन्छ। स्ट्याटस तपाईँलाई थाहा छैन भने तपाईँ डिएसएनमा मलाई जहाँसम्म लाग्छ जति तपाईँले कल्पना गरेको जस्तो तपाईँलाई चाहिँ त्यो रिजल्ट आउँदैन, किनभने कहाँ जाने भन्ने कुरो तपाईँलाई थाहा हुँदैन नि त, है त। अब लास्टमा आइसकेँ है म, है। अब अलिकता चाहिँ तपाईँहरू तयार हुनुपर्ने हुन्छ। सर एकछिन यो ओके, मार्कर पेन कहाँ छ? ओके ल, डिएसएनको 9वटा बेनिफिट बारेमा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। कसै गरी जसले तपाईँलाई लिएर आउनुभयो, डिएसएनको प्रोडक्ट बेस्ट छ, सिस्टम बेस्ट छ। तपाईँले यो सिस्टम चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ 9वटा बेनिफिट बारेमा। कसै गरी तपाईँ यो बुझ्नु भएन भने डिएसएन जस्तै हो भनेर तपाईँलाई फेरि घुमाइन्छ मान्छे। 9वटा बेनिफिटबाट तपाईँ बुझ्नु भएन भने यो जस्तैमा जाने। धेरै साथीले यसको बारेमा सुन्नु भएको छ तर बुझ्नु भएको छैन। डिएसएनको विशेष गरी बेस्ट एउटा चाहिँ प्रोडक्ट भनेको यो एउटा हो। अब हेर्नु है, डिएसएनको 9वटा बेनिफिटमा यो 3वटा बेनिफिट भनेको जो तपाईँ नयाँ नयाँ हुनुहुन्छ, सुरुमा काम गर्नु भएको हुन्छ, तपाईँहरूको लागि अति अति काम लाग्छ यो। तर अलमोस्ट साथीले यसलाई चाहिँ त्यति ध्यान दिनुहुन्न, तर तपाईँहरूलाई चाहिँ मैले ध्यान दिनुहोस् भन्छु। यो लाइनमा डिएसएनको कफीलाई कति रुपियाँ पर्छ?
1085।
पछाडिबाट सर
1195।
हो, यही नै हामी फेल खान्छौँ। तपाईँ पसलमा जानुभयो भने पसलेले जति आफूले मूल्यमा किन्छ त्यति मूल्य तपाईँलाई भन्छ?
1195 है सर।
भन्दैन। त्यो भन्दै भन्दैन।
लाग्छ तपाईँलाई त्यो भन्छ? भन्दैन नि। ऊ चाहिँ एउटा डिस्ट्रिब्युटर हो नि त, ऊ एउटा डिस्ट्रिब्युटर हो। उसले चाहिँ होलसेलबाट जति सामान खरिद गर्यो त्यो मूल्यमा कस्टमरलाई उसले भन्दैन क्या। अनि के भन्ने, तैँले चिटिङ गरे आओस् भनेर मुद्दा हाल्न मिल्छ?
मिल्दैन।
अनि डिएक्सनमा तपाईँ डिस्ट्रिब्युटर हो, तपाईँले पाएको पो 1085 हो त। जो फर्स्ट पटक जसले सुन्दैछ ऊ त डिस्ट्रिब्युटर होइन नि त। अनि उसले पाउने 1085 हो त, उसले पाउने त उसले किन्न भनेको त 1195 हो नि।
होइन।
यही भएर हामी फेल खाइरहेको छौँ कि धेरै जान्ने भयो क्या हामी। अब सुन्नु है, अब मानव सर नयाँ हुनुहुन्छ, अब मैले उहाँलाई चाहिँ कफीको बारेमा भनेँ, अनि सरले भन्नुभयो मलाई, सर यसको मूल्य कति हो? अब म त धेरै दयाकारी फेरि, अब मैले के भन्छु, सर यसको मूल्य 1085। अब डेफिनेटली यति त उहाँले बुझ्नुहुन्छ, नानीले बुझ्छ भने त उहाँले बुझ्नुहुन्छ। यहाँ 1195 लेखा छ, यो मान्छेले 1085 भन्यो भनेपछि पक्कै अझै सस्तोमा किने होला भने उहाँले दिमाग आइहाल्छ। आउँछ कि आउँदैन?
आउँछ।
यही भएर हामी यहीँनिर फेल खाइरहेको छौँ। किन यहाँ सिधा सिधा कम्पनीले लेखिरहेको छ त, हामीले झुटो भनेको हो र? कम्पनीले के भनेको छ भन्दाखेरि यसको मूल्य भनेको 1195 हो भने कम्पनीले लेखाएको छ क्या। यो हामी यहाँ राजु सरले टोक लगाएको हो, यो
होइन।
त कम्पनीले हो नि। अनि तपाईँ हामीले कसरी भन्यौँ त यसको 1085 हो भनेर? अनि उहाँले मलाई सोधिहाल्नुभयो, सर यो कफी बेस रहेछ, तपाईँले भनेको अनुसारले यसको मूल्य कति हो भनेपछि मैले के भन्छु, 1085। अनि उहाँले हेर्नुहुन्छ 1195 लेखिरहेको छ भने यो मान्छे त अझै सस्तोमा पाइरहेको रहेछ भने सर अझै सस्तो मिल्दैन, उहाँले स्योर भन्छ क्या। अनि हामीले भन्ने के हो भने सर यसको मूल्य 1195 हो, अनि अलिक सस्तोमा पाइँदैन, किन हाम्रो नेपालीको बानी हुन्छ नि, अलिक सस्तोमा पाइँदैन, पाइन्छ। तर त्यसको लागि तपाईँ पनि म जस्तै के बन्नु पऱ्यो, डिस्ट्रिब्युटर बन्नु पऱ्यो। यो दुईवटा शब्द त भन्नु पऱ्यो नि हजुर, भन्नु परेन? किन मेम्बर बन्न भन्दै हिँड्नु पऱ्यो? अधिकांश साथी के मेम्बर बन, मेम्बर बन, किन मेम्बर बन्नु क्या?
डिस्ट्रिब्युटर बन्ने हो, ताकि त्यो मान्छेले पनि हामीले पाएको सहुलियत उसले पनि मेरो आफन्तले, मेरो साथीले, मेरो दाइले, मेरो भाइले त्यो सहुलियत पाओस् भनेर पो यो हामीले चाहिँ उसलाई चाहिँ डिस्ट्रिब्युटर बनाउने हो त। मेम्बर बन्न भन्ने बित्तिकै त आइगयो त फेरि बाइनरी सिस्टम। त्यही भएर मान्छेहरू भागा भाग हुन्छ। यो डिएसएनको मेम्बर बन्न भन्छ, मेम्बर बन्न भन्छ, म त जाँदैन भन्छ। सुन्नुभयो होला, सिम्पल छ क्या हजुर, है त, बुझ्नुभयो? अब उहाँले भन्नुभयो सर म चाहिँ डिस्ट्रिब्युटर बन्दैन, ठिकै छ, 1185मा किन्नुहुन्छ, के भयो त, 110 रुपियाँ फाइदा हुन्छ, त्यसमा अझ 50 रुपियाँ थप्ने हो भने 1 लिटर तेल आउँछ मेरो गाडीमा, भइहाल्यो, भएन? हो त नि, मेरो गाडीमा हेर्नुभयो भने झन्डै झन्डै 50-60 हजार 1 लाखको सामान हुन्छ। मेरो अफिसै मेरो गाडी हो, गाडीको लोगो राखेको हुन्छ। तपाईँ डिएसएमको हो, कति छ, कति हो मूल्य, यति हो मूल्य, भएन? ओके। अनि यो ग्रुप बोनस र स्टार ग्रुप बोनस, यो तपाईँहरूले पनि केही कुराहरू बुझ्नु भएको छ। अब मैले योतिर जाँदैन। डिएसएन कम्पनीको सबैभन्दा बढी, सबैभन्दा चाहिँ सेकेन्ड ठुलो बोनस भनेको डेभलपमेन्ट बोनस हो। डेभलपमेन्ट बोनस कति पर्सेन्ट छ यो लाइनमा? कति पर्सेन्ट छ डेभलपमेन्ट बोनस? 15%। सर पछाडिबाट कोही हुनुहुन्छ? डेभलपमेन्ट बोनस कति पर्सेन्ट हो? डेभलपमेन्ट बोनस कति पर्सेन्ट हो यो लाइनमा? डेभलपमेन्ट बोनस भनेको अब सुन्नुहोस् है, म दुईवटा बोनसको मात्र कुरा गर्छु, म धेरै अरू कुरा गर्दैन है, मेरो लास्ट लास्ट भइसकेको छ। ए को 5%, बी को 4%, सी को 3%, डी को 2%,
ई को
1%। 5, 4, 3, 2, 1 भनेपछि कति भयो? 15%। डिएसएन कम्पनीमा यो 15% हो। तर माफ गर्नुहोला, अलमोस्ट मान्छेले यसलाई 15% मानेर नै ती मान्छेहरू डिएसएनबाट हराएको छ। डिएसएनको बोनसलाई जसले यसलाई 15% होइन 15,000%, 15 लाख पर्सेन्टमा कन्भर्ट गर्यो, ती मान्छेको अहिले बोनस करोडौँ बोनस आइरहेको छ। तपाईँले जुन दिन यसलाई 15% मात्र बुझ्नुहुन्छ नि, माफ गर्नलाई कहिले पनि तपाईँको ग्रोथ हुँदैन। यो 15% 15% होइन, यो 15,000% पनि हो। यो 15% 15,000% होइन, 15 लाख पर्सेन्ट पनि हो। कसरी अब सुन्नुहोस्,
के आउँ कि फर्केर त्यहीँ तिनकुनेसम्म पुगेर आउनु पर्ने।
यति मात्र दुईवटा बोनस बुझेर जानुहोस् है आज तपाईँले। जस्तो यहाँ हुनुभयो यु,
अहिले म आउँछु नि है।
यो मान्छेबाट कति पर्सेन्ट बोनस आउँछ तपाईँलाई?
5।
5%। यो मान्छेबाट कति आउँछ? 4%। यो मान्छेबाट कति आउँछ? 3%। यो मान्छेबाट कति आउँछ? 2%। यो मान्छेबाट कति आउँछ? 1%। यसरी पो 15% भयो त। अनि यो मान्छेको यतापट्टि मान्छे हुँदैन?
हुन्छ।
यसरी हुँदैन? एउटा मान्छेले कम्ती 6 जना चाहिँ स्टार एजेन्ट बनाएको हुन्छ डायमन्ड बन्नुको लागि, 1, 2, 3, 4, 5, 6। अब यो मान्छेसित यसरी हेर्दाखेरि पो तपाईँ 15% भयो त। अब यसरी जोड्नुभयो भने अब यो मान्छेलाई कति पर्सेन्ट? यो मान्छे 3, 4% हो यो मान्छे।
4।
यो मान्छे 4%, यो मान्छे 4%, यो मान्छे 4%, यो मान्छे 4%। अब 15% रह्यो त। यही मार्केटिङ प्लान अहिलेसम्म बुझेको छैन साथी। अब यो मान्छेको पनि यसरी 6 जना हुन्छ मिनिमम, म 6 जना मात्र भनेको कतिको त चाहिँ 30 जनासम्म लाइन खोल्नु भएको छ यहाँ।
मेरो छ 30 जना।
यो मान्छेको कति पर्सेन्ट आउँछ?
3%।
के अब 15% रह्यो? जसले यसलाई यसरी क्यालकुलेसन गर्यो नि त्यो मान्छेले चाहिँ यसलाई 15,000 होइन 15 लाख पर्सेन्टमा क्यालकुलेसन गर्ने मान्छेको अहिले करोडौँ बोनस आएको छ डिएक्सनमा। जुन दिन तपाईँले आज बेलुका गएर यति मात्रै तपाईँले सिस्टम बुझ्नुभयो भने तपाईँलाई रातभरि निद्रा लाग्दैन। विश्वासै छैन, आएको मान्छेलाई त विश्वास छैन, हाम्रो साथी नआउनेलाई त कहाँबाट बिचरा आएकै छैन, कसरी विश्वास छ? आएको मान्छेलाई विश्वास छैन क्या। एकजना मेरो चाहिँ डायमन्ड हुनुहुन्थ्यो, ए भिडियो गरिरहनु भएको छ, मजाले सुन्नु साथीले, केही भएन, मेरो डायमन्ड होइन, ऊ हाम्रो बोनस आएछ, त्यो बोनस आएको उसलाई विश्वासै नलागेर चाहिँ साथी चाहिँ 1 घन्टामा कम्तीमा 4 चोटि टोइलेट गयो क्या। पसिना चिलचली छाया छ है, पसिना खलखली छाया छ, कसरी बोनस आयो उसलाई थाहै छैन क्या, त्यति बढी बोनस आयो क्या। किन उनीहरूलाई यो क्यालकुलेसन गर्ने आएन क्या, जम्मा 15% भन्ने माने, तर डिएसएन कम्पनीले यसरी दिने होइन, डिएसएन कम्पनीले दिने यसरी।
जुन बेला यसरी चाहिँ जसले क्यालकुलेसन गरे नि ती डक्टर, इन्जिनियर, पाइलटहरू, अहिले चाहिँ साइन्टिस्टहरू डिएसएनको चाहिँ विशेष गरी प्रोडक्ट राम्रो छ। डिएसएनको मात्रै प्रोडक्ट राम्रो होइन नि त, संसारमा अरू पनि प्रोडक्ट छ नि, तर ती मान्छेहरू डिएसएनमा किन आयो भन्दा यो सिस्टमले आएको। तर यो कुरा चाहिँ अहिलेसम्म हाम्रो साथीहरूले बुझ्नै भएको छैन। जुन दिन यो बुझ्नुहुन्छ नि, हेर्नुहोस् तपाईँको लाइफ यति मजाले रिभोल्युसन हुन्छ कुरै छ। तर आजबाट यो चाहिँ डिएसएनको 15% होइन, 15,000%, 15 लाख पर्सेन्ट, 15 करोड पर्सेन्ट। यही भएर डिएसएनको बोनस मैले सुनेको अनुसार कतिसम्म आएको छ अरे थाहा छ? झन् झन् नेपाली 4 करोडसम्म आउने साथीहरू पनि हुनुहुँदो रहेछ होइन। उहाँहरूले कसरी हेर्नुभयो, यसलाई 15 करोड पर्सेन्टमा जोड्नुभयो, त्यही भएर उहाँहरूको आयो। सिम्पल छ, यो चाहिँ तपाईँ हामीलाई पनि आउँछ, तर तपाईँले यसरी चाहिँ तपाईँले हेर्नुभयो, ठिक छ, ओके। अब योभन्दा सबैभन्दा ठुलो बोनस यो बोनस, बिग बोनस, डिएसएनको सबैभन्दा बिग बोनस, जसलाई चाहिँ लिडरसिप बोनस भन्छ। यो लिडरसिप बोनस पनि अलमोस्ट नेपालीहरू 90% यो बोनस बारेमा थाहै पाउनु भएको छैन। यो बोनस पनि कसरी आउँछ? अब हेर्नु है, अघि नै यो बोनस कसरी आएको थियो? 5 4 3 2 1 आएको थियो, यहाँ आउँदैन, छैटौँमा आउँदैन नि त होइन। यो बोनस फेरि ठ्याक्क उल्टो छ क्या, फेरि जति तल गयो उति ठुलो आउँछ क्या फेरि, त्यो तरुल जस्तो क्या, तरुल यत्रो हुन्छ, तरुल यत्रो हुन्छ नि त होइन, त्यस्तो हो यो बोनस। यो कसरी आउँछ त भन्दाखेरि, जस्तो तपाईँको मान्छे, तपाईँ यहाँ डायमन्ड हुनुभयो, तपाईँ यहाँ डायमन्ड हुनुभयो, तपाईँ यहाँ डायमन्ड हुनुभयो, तपाईँको मुनि यहाँ डायमन्ड भयो, ए भन्ने डायमन्ड भयो भने कति पर्सेन्ट आउँछ? 5%। तर यो मान्छेको मुनि पनि त डायमन्ड हुन्छ नि होइन, यो मान्छेको मुनि डायमन्ड भयो भने कति पर्सेन्ट बोनस आउँछ? पछाडि कोही साथीहरू हुनुहुन्छ? मेरो कुरा बुझिरहनु भएको छ? म सर्टकटमा गइरहेको छु, अलिक छिटो छिटो गइरहेको छु, किनभने हाम्रो मिटिङ अलि लामो भयो। यो मान्छेबाट 5% बोनस आउँछ भने, यो मान्छेलाई यहाँबाट 5% बोनस आयो भने यहाँबाट कति पर्सेन्ट बोनस आउँछ?
बढ्दै जान्छ।
जसले तपाईँलाई लिएर आउनुभयो एकचोटि चाहिँ उहाँलाई बेलुका पख सर, अमित सरले चाहिँ कस्तो कस्तो प्रश्न सोध्नुभयो, तपाईँले अहिलेसम्म के खाने के गराएको भन्नु होला, उहाँले तपाईँलाई गाइड गर्नुभयो भने मेरो नम्बर दिनु होला, अमित सरले भने भनेर। कम्तीमा नि यो त बुझ्नु पऱ्यो नि, यति त बुझ्नु परेन। अनि कसरी बोनस आउँछ त नि डिएसएनमा? यहाँबाट 5% आयो भने यहाँबाट 1 रुपियाँ पनि आउँदैन। अब यो कसरी? अब सुन्नुहोस्, जब यहाँबाट पैसा आउनुको लागि तपाईँले फेरि यहाँनिर यसरी चाहिँ तपाईँले डायमन्ड बनाउनु भयो, यानि कि तपाईँ चाहिँ के हुनुभयो, एसएसटी हुनुभयो भने यहाँ कति पर्सेन्टले बोनस आउँछ? 3% आउँछ।
3%।
अब सुन्नुहोस् है, मैले तपाईँलाई यति कनेक्ट गर्नु, यहाँ तपाईँ यस्तो हुनुभयो, फेरि यसलाई डायमन्ड बनाउनु भयो, तपाईँ 5% यहाँ आयो, यहाँ कति पर्सेन्ट आउँछ? 4.8ले आउँछ। अघि नै 1 रुपियाँ आएको थियो नि, अहिले 4.8 आयो। फेरि यहाँ एउटा डायमन्ड बनाउनु भयो, डबल डायमन्ड हुनुभयो, यहाँ डबल डायमन्ड सरहरू हुन्छ, डबल डायमन्ड हुनुभयो, यहाँ कतिले आउँछ थाहा छ? 5.8। यो माथिको भन्दा बढी आएन। जब तपाईँ यहाँ क्राउन एम्बेसडर हुनुहुन्छ नि, यहाँ कतिबाट आउँछ थाहा छ? 10% आउँछ। यहाँ धेरै आयो कि यहाँ धेरै आयो? 10% ठुलो कि 5% ठुलो?
10।
यही भएर यसलाई तरुल भनेको क्या। कुरा बुझ्नुभयो नि? यो क्यालकुलेसन गर्नुभयो भने फेरि तपाईँको चाहिँ यसले त झन् निदारमा हराम गर्छ। अलमोस्ट डक्टर, इन्जिनियर, पाइलटहरू यो बोनसले आएको छ। माफ गर्नु होला, एकपटक तपाईँलाई जसले लिएर आउनुभयो उसित तपाईँले यो दुईवटा मार्केटिङ प्लान सिक्नु, ठिक छ? होइन भने पैसा छ भने त मजाले खाँदा भयो, के भयो त नि होइन? हामी जस्तो पैसा नभएको मान्छेले बुझ्ने होइन, पैसा आउनु पऱ्यो। डिएसएन कम्पनीको यो चारवटा बोनस सानो तर अति नै फ्यान्टास्टिक बोनस। मलाई सबैभन्दा मनपर्ने बोनस भनेको लास्टको यो दुईवटा, एउटा इन्टरनेसनल बोनस, एउटा चाहिँ international perfect travel seminar internship. International profit sharing भनेको तपाईँलाई डायमन्डलाई चाहिँ इन्टरनेसनल लिडर भनेको कहिले सुन्नु भएको छ? इन्टरनेसनल लिडर मुखले मात्र भनेको होइन कि इन्टरनेसनल बोनस आउने भएको भने उसलाई इन्टरनेसनल डायमन्ड भनेको। कुरा बुझ्नुभयो नि? जस्तो तपाईँ मेरो टिम चाहिँ 80वटा देशमा छ, तर डिएसएन कम्पनी चाहिँ 195वटा देशमा छ हो। तर 80वटा देशबाट मलाई थोरै धेरै पैसा त आउने भयो, तर 195वटा देशबाट कसरी पैसा आउँछ? आउँदैन नि। तर डिएसएनमा आउँछ क्या। That is called international profit sharing. यो कम्पनीले के गर्छ भन्दाखेरि प्रत्येक डायमन्ड जो मान्छे क्वालिफाई हुन्छ, त्यो मान्छे क्वालिफाई भएको उसको सेल्स अनुसार त्यो देशमा, जुन देशमा त्यो डिएसएन कम्पनीको बिजनेस भइरहेछ, त्यसको 2%को दरले उसलाई चाहिँ के गर्छ, डिभाइड गर्छ। त्यही भएर अहिले संसारमा सबैभन्दा बढी कुन देशबाट बिजनेस राम्रो भइरहेछ भन्ने कुरा हामी डायमन्डहरूलाई थाहा हुन्छ। अहिले सबैभन्दा ग्रोथ कुन देशमा भइरहेछ? पेरुमा। किनभने पेरुबाट सबैभन्दा बढी पैसा आउँछ मलाई। पेरुमा गएको छु र तपाईँ जानुभएको छ? पेरुबाट पैसा खानुको लागि तपाईँ डायमन्ड बन्नुहोस्, खुतुक्क आइहाल्छ डायमन्ड। अमेरिका जानुभएको छ? छैन, अमेरिकाबाट पैसा आउँछ। क्यानाडा जानुभएको छ? छैन, क्यानाडाबाट पैसा आउँछ। युरोप जानुभएको छ? युरोप जानुभएको छ? छैन, युरोपबाट पैसा आउँछ। यसको लागि के हुनु पर्यो? तपाईँ डायमन्ड हुनु पर्यो।
सुन्दै नसुने देशबाट आउँछ।
That is called international perfection. ठिक छ? त्यही भएर डायमन्ड हुनुपर्छ है। अब अर्कोचोटि आउँदाखेरि सबैजना डायमन्ड हुनु पर्यो। कतिजना डायमन्ड हुनुहुन्छ? हात उठाउनुहोस् त। अब अर्कोचोटि आउँदाखेरि अब हिम्मतै छैन, हात त उठाउनुहोस् कम्तीमा पनि।
हात उठाउनुहोस्, म भइसकिहालेको उठाउनु।
ओके, लास्टको सबैभन्दा सानो तर सबैभन्दा फेन्टास्टिक। डिएसएन कम्पनीले के गर्छ थाहा छ? प्रत्येक वर्षमा दुईवटा देश घुमाउनु लाग्छ। 2 वर्षमा एकपटक, प्रत्येक वर्षमा एकपटक। त्यसलाई भन्छ एउटा एनटिएसआई, एउटा आइटिएसआई। सिङ्गापुर लाउरे बन्न खोजेको मान्छे हाइट पुगेन, सिङ्गापुर लाउरे बन्नेन, सपना सकियो। तर डिएसएन कम्पनीले यो सिङ्गापुर देशमा चाहिँ घुमाउन लग्यो क्या डिएसएन कम्पनीले। यो हेर्नु त, यो कलिलो उमेरमा डिएसएन सिङ्गापुर घुम्न गयो। यो चाहिँ उसमा इन्डोनेसियाको होइन, यो के अरे यो इन्डोनेसियामा बाली भन्ने ठाउँमा, यो चाहिँ साङ्घाई भन्ने ठाउँ चाइनामा। यो चाहिँ सबैभन्दा मलाई मन परेको यो सिङ्गापुरबाट हामीले चढेको यो सिप, जसलाई चाहिँ क्रुज भन्दो रहेछ। मलाई त के लाग्थ्यो भन्दाखेरि पानी माथि प्लेनमा जाँदाको लागि मान्छे डरले यहाँबाट यात्रा गर्छ होला भन्ने त होइन रहेछ। यो त कस्तो रहेछ भन्दाखेरि हामी चाहिँ के भन्छ अब नयाँ बिहा गरेको श्रीमान श्रीमती के मनाउन जान्छन् नि, त्यो मनाउनु ठाउँ पो रहेछ यता। होलिडे मनाउन जाने त्यो मनाउनु ठाउँ रहेछ यहाँ त। त्यहाँ चाहिँ अनि त्यहाँभित्र चाहिँ तपाईँको एक हप्ता, 2 हप्ता, 1 महिना कतिको तपाईँले बुक गर्नुभयो, तपाईँले एउटा चाहिँ आइडी दिँदो रहेछ, तपाईँको पासपोर्ट यहाँ राख्दो रहेछ। भित्र जाने हो, बोल्न जान्नु पर्दैन, हात सिकाउने हो, जे सिकायो उसले दिन्छ, खान सक्नु पर्यो। यसरी भित्र यसरी खाने हो। यहाँ अब यहाँ के के छ नहेर्नु होला है, अब उसले दिन्छ, जे खायो पनि भयो यहाँ, होइन। अनि यो पानी जहाजभित्रको यो रुम हेर्नु त यस्तो हुँदो रहेछ होइन। साथीहरूले के गरेर थाहा छ, कहाँ सुत्न आएको त, सुत्नु त घरमा, यहाँ त डुल्न पर्छ भनेर रातभरि पनि घुम्यो साथीहरू। त्यो भित्रको यो चाहिँ पानी जहाजभित्रको यो भर्याङ हेर्नु त यस्तो हुँदो रहेछ, संसार विचित्र रहेछ। यो ठाउँमा चाहिँ एक हप्ता कम्पनीले घुमायो। यो तपाईँहरूको लागि पनि एउटा बेस्ट अपर्च्युनिटी छ। यो वर्ष हामी दुबई जाँदैछौँ, अर्को वर्ष डिएसएन कम्पनीले उसमा के अरे यो इन्डियाको चाहिँ यो गोवा भन्ने ठाउँबाट यस्तै पानी जहाजमा चढाउँदैछ। त्यसो तपाईँ हामी सबैजना चाहिँ सँगै घुम्न जानु, ठिक छ कि नजाने? सर यही काठमाडौँ ठिक छ भन्नु लाग्छ होइन होइन, सँगै जानुपर्छ है। ओके, डिएसएन कम्पनीको सबैभन्दा मलाई लास्टमा तपाईँहरूकोमा अब जाँदै जाँदै गर्दाखेरि डिएसएन कम्पनीमा तपाईँ डायमन्ड हुनुहुन्छ भने अटोमेटिकली तपाईँको श्रीमती पनि डायमन्ड। त्यही भएर एउटै आइपीबाट हामीले काम गर्न सक्छौँ। यसमा चाहिँ तपाईँको सन्तानलाई हस्तान्तरण गर्न मिल्यो। अघि मैले सुरुमा पनि भनेको थिएँ, विदेश भ्रमण भयो। यहाँ एकजना म्याडम हुनुहुन्छ, यहाँ बिचमा बस्नुभएको, उहाँ चाहिँ खुमराज बास्तोला भन्ने सर, हाम्रो सिनियर सर, अति नै मिल्ने साथी। उहाँ चाहिँ अहिले यो संसारमा हुनुहुन्न होइन। उहाँको श्रीमती म्याडम विपना बास्तोला, सायद तपाईँले कतिले चिन्नुहुन्छ, यहाँ अफिसमा पनि आउनु भएको छ। उहाँ बित्नु भएको 7-8 वर्ष भयो। अहिले प्रत्येक महिनामा म्याडमले चाहिँ डिएसएनको बोनसले दुईवटा बच्चालाई मजाले चाहिँ उहाँले शिक्षा दिइरहनु भएको छ। श्रीमान नभएको पीडा त उहाँलाई छँदैछ, तर त्यो त उहाँको हातको कुरो होइन नि त, किन भोलि के हुन्छ कसैको हातको कुरो छ छैन नि त। तर हाम्रो सरले चाहिँ यति राम्रो सिस्टममा हुनुभयो, म्याडमले पैसाको कारणले कसैसित झुक्नु परेन। 22 वर्षको उमेरमा उहाँ एकल महिला बन्नुभयो र यहाँ उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, 2023मा हामी सँगै मलेसिया घुम्न गयौँ। यो मलेसियामा उहाँले घुमेको खिचेको फोटो हो। उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, जसले डिएसएनको सिस्टमलाई फलो गर्छ उसलाई डिएसएन उसलाई सिस्टमले भलो गर्छ अरे क्या।
उसलाई सिस्टमले भलो गर्छ।
कुरा बुझ्नुभयो नि? यो हो डिएसएन। यो डिएसएनमा हामी छौँ। यो लाइफ टाइम मात्र होइन, यो त जेनेरेसन टु जेनेरेसन हामीले चाहिँ यो के गर्छ, ह्यान्डओभर गर्न मिल्छ। डक्टर पछाडि श्रीमतीलाई डक्टर गराउनु मिल्छ, डक्टर नि साफ भन्नु मिल्छ, तर डक्टर त बन्नु मिल्दैन नि, मिल्छ?
मास्टर नि साफ बन्न मिल्छ, मास्टर बन्न मिल्छ। तर डिएक्सएनमा त हाम्रो सर डबल डायमन्ड भएर बित्नुभयो, अहिले उहाँलाई पनि डबल डायमन्ड विपना बास्तोला भनेर बोलाउँछ, नाम मात्र होइन, उहाँको बोनस पनि डबल डायमन्ड आउँछ नि। त्यही भएर त उहाँ घुम्न जानुभयो। यो वर्ष पनि उहाँ चाहिँ 2-3 वटा देश घुम्न जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, बिचरा उहाँलाई डिएक्सएन बारेमा त्यति थाहा छैन, बल्ल सिक्दै हुनुहुन्छ। यो सिस्टममा हामी छौँ। तर कति साथीहरूले भन्छ, सर म त डिएक्सएन त म त पार्ट टाइम गरिरहेको छु। ए हजुर, डिएक्सएन पार्ट टाइम होइन क्या, डिएक्सएन त लाइफ टाइम मात्र होइन, यो त जेनेरेसन टु जेनेरेसन ह्यान्डओभर गर्ने सिस्टम हो यो त। यही कारणले डिएक्सएनलाई तपाईँले जति सक्दो तपाईँले दिनमा आधी घन्टा, 1 घन्टा, 10 मिनट, 1 मिनट तपाईँले टाइम दिनुहोस् सिक्नको लागि, तपाईँको अपलाइनसित भेट्नको लागि, यसको बारेमा बुझ्नको लागि, आफूले बुझेको कुरा अरूलाई सेयरिङ गर्नुको लागि। र मैले बारम्बार भन्ने गर्छु, मिटिङ चाहिँ प्रत्येक एक महिनामा 30 दिन 31 दिन हुन्छ, त्यसमा 4 दिन तपाईँले डिएक्सएनको लागि छुट्याउनुहोस्, ओन्ली फर 4 डेज। मिटिङमा आउनुहोस्, तपाईँको अग्रज लिडरसित तपाईँले सिक्नुहोस्। 6 दिनसम्म तपाईँ आफ्नो काम गर्नुहोस्, जब गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, तर 1 डे तपाईँले कम्तीमा पनि टाइम दिनुहोस्। त्यो जो बढी झुक्छ ऊ बढी सिक्छ, जो बढी सिक्छ ऊ बढी के हुन्छ, टिक्छ क्या। टिक्न पऱ्यो नि त होइन। ओके, यो मान्छेको फोटो पनि देखाउनु पऱ्यो तपाईँलाई। यो केटा छ नि, 22 वर्षको केटा क्या। हामी चाहिँ कम्बोडियामा यस्तै घुम्दै गर्दा म यहाँ छेउमा छु, मेरो अपलाइन हुनुहुन्छ, भर्खरको केटा, 22 वर्षको केटा, उसलाई मैले सोध्ने मन लाग्यो, तिमी कति वर्ष पुग्यौ? म 22 वर्ष पुग्दैछु। 18 वर्षबाट डिएक्सएन सुरु गरेको भए पनि 22 वर्ष भने 4 वर्षमा तिमी यो ठाउँमा आयौ। उसले के भन्छ, नो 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 नो, मैले डिएक्सएन गरेको होइन अरे क्या। कसले गरेको त? मेरो बाबा। बाबा बित्नुभयो अनि म आएँ। म मात्र होइन क्या, ऊ मात्र होइन, यति राम्रो चाहिँ श्रीमती पनि लिएर आएको छ कि उसले। अनि त्यो मिटिङमा बोल्न लगायो होइन, किनभने बाबाले डिएक्सएन गरेको, बाबा बितेर गइसकेपछि छोरालाई ह्यान्डओभर गर्ने त्यो एउटा यस्तो राम्रो सिस्टम छ भनेर चाहिँ त्यहाँ बोल्न लगायो। गुड मर्निङ डिएक्सएन नै भन्न नजाने कि केटाले क्या, लजाएर क्या, श्रीमती अलिक बाटो रहेछ, गुड मर्निङ भन्न, गुड मर्निङ भन्न, यस्तो त्यहाँ माइकमा बोले सुन्दैन त्यहाँ मान्छेले, गुड मर्निङ भन्न भन्छ क्या होइन, ऊ चाहिँ बोल्नै सक्दैन, बुढी बुढी अलि बाटो रहेछ। यस्तो मान्छेले डिएक्सएनको बोनस इन्जोय गरिरहेको छ। ल यस्तो सिस्टम कहाँ छ ल भन्नुहोस् त। एउटा चाहिँ मलेसियामा सिङ्गापुर लाउरे बन्न खोजेको मान्छे सिङ्गापुर जान पाइएन, मलेसिया गएर यस्तो काम गर्यो। त्यो एउटा साधारण श्रमिकको छोरा होइन, एउटा श्रमिक मान्छेलाई चाहिँ डिएक्सएन कम्पनीले 41औँ म्यागजिनमा मेरो सक्सेस स्टोरी छापेको छ आजभन्दा 10 वर्ष पहिला। न मैले त्यो सोर्स लगाएको न कसैलाई भनेको, कम्पनीले मेरो म्यागजिनमा अमित बुढा मगर डबल डायमन्ड हुँदाखेरि मेरो यसमा कम्पनीको म्यागजिनमा छापेको छ। यो फोटो छ नि, यो फोटो भनेको यो चाहिँ अहिलेको चाहिँ यो उसले खिचेको फोटो होइन, तपाईँको मोबाइलमा त्यो स्मार्ट मोबाइलले खिचेको फोटो होइन। यो चाहिँ पहिला आजभन्दा 15-16 वर्ष पहिला क्यामेरा हुन्थ्यो रिलवाला होइन, अनि त्यो बेला चाहिँ जहिले पनि के भन्थ्यो, फोटो खिच्ने बेला 1 2 3 हाँस्नु पऱ्यो नि त होइन, अनि बल्ल खिच्थ्यो, किनभने खिच्यो त सक्यो क्या, त्यसलाई डिलिट गर्न मिल्दैन थियो नि त। अहिले त फोटो खिच्यौ, आफ्नो फोटो राम्रो छ राम्रो छैन भने डिलिट गरिदियो होइन, त्यस्तो थिएन। फर्स्टपटक म डाक्टर लिमसित भेट्न जाँदाखेरि डाक्टर लिमसित हात मिलाउनु त म हो, तर सानो मान्छे खेल्दा खेल्दा यहाँ भ्याएछ साथीहरू होइन। अब यिनले अब क्यामेराले फोटो खिच्न सुरु गर्यो, 1 2 3 भन्न सुरु गरिसक्यो, अर्को चाहिँ चान्स पाइँदैन। अब होचो मान्छे कम्ती टाउको त देखाउनु पऱ्यो भने यस्तै टाउको देखाएको क्या मैले होइन, ए यहाँनिर छु म। यो फोटो मैले तपाईँलाई किन देखाउँदैछु थाहा छ? यहाँ जति पनि ह्यान्डसम साथीहरू हुनुहुन्छ नि, कोही पनि डिएक्सएनमा हुनुहुन्न। यो टाउको देखाएको कालो कालो अमित बुढा मगर मात्र तपाईँको माझमा यहाँ बोल्दैछ। किन यो हलमा तपाईँले सुनिरहनु भयो होला, ए त्यो त तिनीहरू छ नि, यो पुष्प चामलिङ राई, अमित बुढा मगर, राजु डोटेल त 10-15 वर्ष पनि डिएक्सएन सुरु गरेको, अनि हुने त भयो नि, हामी आज सुरु गरेर के नै पाइन्छ र भन्ने साथीहरू पनि होला। ए हजुर, 16-17 वर्ष अगाडि डिएक्सएन गर्ने साथी अहिले छैन त। अहिले त्यो भन्ने साथीहरू पनि हुन्छ, भोलि त्यो भन्ने साथीहरू पनि हुन्छ क्या। त डिएक्सएन भनेको तपाईँ जहिले सुरु गर्नुहुन्छ नि, यसमा चाहिँ हो अब म लाउरे नापिन्छु भन्ने पाउँछ, किनभने संसारमा अरू ठाउँमा तपाईँको चाहिँ त्यसको के हुन्छ, क्राइटेरिया हुन्छ, लिमिटेसन हुन्छ। तर डिएक्सएनमा कुनै पनि क्राइटेरिया हुन्न, कुनै पनि लिमिटेसन हुन्न। यही कारणले तपाईँ जहाँनिर जस्तो अवस्थामा हुनुहुन्छ, जुन उमेरमा हुनुहुन्छ तपाईँले सुरु गर्नुहोस् है त। यो कम्पनीहरू घुम्न पाइएन लकडाउन बेला, तर डिएक्सएन कम्पनीले बोनस हाल्यो होइन। तर यो वर्षमा हामी यो देश घुम्न जाँदैछौँ। लास्टमा मैले तपाईँलाई देखाएको थिएँ नि, सुरुमा मैले देखाएको थिएँ नि, यो चिजहरू तपाईँले आजबाट ध्यान दिनुहोस्। हेर्नुहोस् है, यो चिजहरू म्याच खान्छ कि खाँदैन डिएक्सएनमा? स्वास्थ्य बारेमा तपाईँलाई सिकाइन्छ, किन यसको प्रोडक्ट स्वास्थ्यवर्धक छ। करियर बनेको बनेन, करियर भनेको के हो? तपाईँले कम्तीमा पनि राम्रो जागिर, राम्रो जब, राम्रो बिजनेस, पैसा कमाऊ, आफ्नो सन्तानलाई चाहिँ सुखी दिउँ भन्ने सोच्नु त हो नि करियर भनेको, होइन? अनि तपाईँले डिएक्सएनले त्यो दिइरहेछ, सम्पत्ति पनि दिइरहेछ। अनि सम्बन्ध, जस्तो तपाईँहरूले मलाई फर्स्ट पटक देख्ने कतिजना हुनुहुन्छ, ए अमित बुढा मगर सर चाहिँ यस्तो थियो है भनेर तपाईँले त अब त कम्तीमा सम्झनुहुन्छ नि, सम्झनुहुन्न? म तपाईँहरूलाई पनि सम्झन्छु। डिएक्सएनको कारणले तपाईँ हाम्रो सम्बन्ध बन्यो क्या। अब इभन त म डिएक्सएनमा थिएन भने तपाईँ हामीसित चाहिँ जुटेर जान्थ्यो, थुकेर जान्थ्यो, कहिले बोलचाल हुन्थ्यो? हुन्न थियो नि त। यसले हाम्रो के गर्छ, सम्बन्ध राम्रो बनाउँछ। सेकेन्ड कुरा, अहिले तपाईँ हेर्नुहोस् त, डाक्टर लिमले चाहिँ शून्य मेडिटेसन भनेको लाखौँ मान्छेहरूलाई चाहिँ अहिले तपाईँले गराइरहनु भएको छ, किनभने त्यो। अनि अर्को, यसमा धेरै साथीहरू जो गलत ह्याबिट भएको साथीहरू अहिले सही ट्र्याकमा हुनुहुन्छ। अनि डिएक्सएन कम्पनीले मात्र होइन, नेपालमा जब भूकम्प आयो त्यो बेला डिएक्सएन कम्पनी 80 लाख रुपियाँ डोनेसन गरेको थियो, तर तपाईँलाई थाहा छैन होला, त्यतिखेर हामीले पनि पैसा तिरेको थियौँ होइन। अनि यसमा चाहिँ जहिले पनि हामी तपाईँ आउनुभयो भने तपाईँले नयाँ प्रत्येक हप्ता आउनुहोस्, नयाँ लिडरहरू बोलिरहनु भएको हुन्छ, केही न केही तपाईँहरूलाई चाहिँ नयाँ स्किलहरू सिकिरहनु भएको हुन्छ। अनि यसमा टाइम फ्रिडम, टाइम फ्रिडम भनेको मभन्दा माथि कोही पनि बोस छैन। मेरो फेसमा तपाईँ हेर्नुभयो भने म चाहिँ कहिले पूर्व, कहिले पश्चिम, कहिले दाङ, अब जस्तो म यहाँ काठमाडौँ 3 हप्तापछि, अब म भोलि पर्सि अब मुड चल्यो भने म दाङ गइहाल्छु। अब फेरि दाङमा हुनुहुन्छ सर भन्ने बेला काठमाडौँ आइपुगेको हुन्छु म, किनभने मेरो कोही पनि बोस छैन नि।
टाइम फ्रिडम।
टाइम फ्रिडम हुन्छ है त। अनि लास्टमा हुन्छ सायद यो 9वटा चिज भयो भने संसारको सबैभन्दा खुसी व्यक्ति त्यही हो होइन। यही कारणले हामी डिएक्सएनमा छौँ। ल एकछिन फेरि ताली बजाउनु त। एउटा व्यक्तिले भनेको लास्टमा है, यो व्यक्तिले भनेको मैले चाहिँ यो जोड्न खोजेँ, if you think you can or if you think you cannot, otherwise you are right. तपाईँले यो डिएक्सएनमा म पनि सक्छु है, त्यो अमित बुढा मगरले त्यो दोर्जे लामाले गर्न सक्छ भने म पनि सक्छु भन्नुहुन्छ भने तपाईँ ठिक हो, होइन म त सक्दैन भन्दा पनि तपाईँ ठिक हो क्या। त्यो तपाईँको चोइस कुरा हो नि त होइन। जबरजस्ती त सक्नै पर्छ भन्ने हो र होइन नि त। तर फरक के हुन्छ भन्दाखेरि अबको 10 वर्ष पछाडि हेर्नुभयो भने तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको रिजल्ट के छ, त्यसले चाहिँ तपाईँलाई निर्धारित गर्छ। किनभने आजभन्दा 16-17 वर्ष पहिला जब यो साथीहरूसित म सँगै फोटो खिच्यौँ, यो साथीहरूसित, यो साथीहरूले पनि डिएक्सएनमा गर्छु भनेर आउनुभयो, तर बिचमा के भन्नुभयो, सकिन्न क्या हो भन्नुभयो। तर म यो टाउकोमा देखाएको मान्छेले के भने, सकिन्छ क्या हो भने, फेरि सकिन्छ भनेको कारणले म यहाँ छु। अब जसले सकिँदैन भन्ने साथीहरू कहाँ हुनुहुन्छ मलाई थाहा छैन, त्यो अप टु you. तपाईँले सक्छु भन्नुहुन्छ भने तपाईँ ठिक छ, सक्दैन भने पनि तपाईँ ठिक छ। तर अबको 10 वर्ष पछाडि कम्तीमा पनि सक्छु भन्नुभयो भने हामी सबैजना यस हलका मान्छेहरू त्यो डिएक्सएनको टिएसआईमा हामी घुम्न जानेछौँ। सबैले जोरदार तालीले डिएक्सएन ताली बजाउनेछौँ भन्दै तपाईँहरूको माझबाट म बिदा भएँ। हस्, नमस्ते, good morning DXN.
Good morning DXN. Good morning. Good morning DXN. Good morning. धेरै धेरै धन्यवाद हाम्रा डिएक्सएन कम्पनीका होनहार लिडर एवं डिएक्सएन कम्पनीका गोल्ड डायमन्ड मिस्टर अमित बुढा मगर सरलाई।